नेपालमा अपर्च्युनिटी छैन कि बाहिर अपर्च्युनिटी बढी छ, कतातिर चाहिँ तपाईँलाई के लाग्छ अपर्च्युनिटी बढी छ?
अब अपर्च्युनिटीको हिसाबमा त अभियसली बाहिर त छ। अब तपाईँ भनौँ न अब युएसतिर हुनुहुन्छ भनेदेखि अभियसली अपर्च्युनिटी छ होइन। अब डिफ्रेन्ट छ फेरि होइन। तपाईँको इक्विटी भनेको अब स्टक्स भयो, तपाईँको कमोडिटिजहरू छ, क्रिप्टो छ, गोल्ड छ, सिल्भर छ, रियल इस्टेटको छुट्टै इटिएफहरू हुन्छ, स्टक्सहरू नै हुन्छ।
यो कमाउने र कोहीले चाहिँ नकमाउने, सो कमाउने र गुमाउनेमा फरक चाहिँ कहाँ हुँदो रहेछ स्टक?
फरक चाहिँ कहाँ छ भनेदेखि त्यही नलेजमै छ।
तपाईँको हिसाबले ट्रेडरले बढी कमाउँछ कि इन्भेस्टरले बढी कमाउँछ?
अब यो चाहिँ अलिकति डिबेटेबलै हुनसक्छ होइन। ट्रेडर रिस्क हेर्दाखेरि चाहिँ अब ट्रेडिङमा अभियसली अब मैले भन्नु पर्दैन, अलिकता धेरै हुन्छ। इन्भेस्टरको रिस्क एकदमै मिनिमाइज हुन्छ।
त्यसरी नै चाहिँ हाम्रो कुन चाहिँ सेक्टर राम्रो होला नेपालको अहिले?
नेप्सेमा मलाई चाहिँ नराम्रो सेक्टरहरू चाहिँ नाम चाहिँ भन्दिनँ, तर राम्रोमा कुरा गर्दाखेरि चाहिँ जस्तै तपाईँको म्यानुफ्याक्चरिङ राम्रो छ। म्यानुफ्याक्चरिङको राम्रो हुनु पनि रिजन हुन्छ। म्यानुफ्याक्चरिङमा एउटा ब्रान्ड बिल्ड भइसकेपछि मान्छे त्यहाँबाट टर्नओभर हुँदैन।
सो तपाईँ के भन्नुहुन्छ, त्यो प्लेयर हेरेर किन्दा चाहिँ बढी बेनिफिसियल हुन्छ अर यो चाहिँ के भन्छ फन्डामेन्टल हेर्दा चाहिँ बढी बेनिफिसियल?
अब प्लेयर हेरेर मान्छे फस्ने मात्र हो, म रियल भनिदिन्छु। त्यसले कम्प्लिटली तपाईँलाई अपसाइड डाउन गरिदिन्छ।
Hello everyone, welcome to new episode of the Amit Show. आज हाम्रो स्टुडियोमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ इन्टरनेसनल मार्केट र नेपाली मार्केट दुइटै हेरेर बसिराख्नु भएको छ। दुइटै मार्केटमा चाहिँ उहाँले एकदम राम्रोसँग ट्रेड गरिराख्नु भएको छ। सो आज यो पोडकास्टमा हामी इन्टरनेसनल मार्केट कस्तो छ, नेपाली मार्केट कस्तो छ, इन्टरनेसनल मार्केटमा चाहिँ इन्भेस्ट गर्दा कतिको कमाइन्छ र हाम्रो नेपालबाट इन्भेस्ट गर्न मिल्छ कि मिल्दैन, र साथै नेपाली स्टक मार्केटमा चाहिँ नेपाली मार्केटमा चाहिँ कुन चाहिँ सेक्टरमा राम्रो इन्भेस्टमेन्ट गर्न सकिन्छ, गर्यो भने चाहिँ कसरी गर्ने, सबैको बारेमा हामीले विस्तृतमा कुरा गरेको छौँ। सो यो पोडकास्ट तपाईँको लागि अत्यन्तै जरुरी हुन सक्छ। सो त्यही भएर यो episode watch till the end. Podcast सुरु गर्नुभन्दा अगाडि एउटा सानो इन्फर्मेसन, यदि तपाईँलाई चाहिँ सेयर बजारको नलेज चाहियो, यदि तपाईँलाई सेयर बजारको ट्रेनिङ लिन मन छ, कसरी चाहिँ सेयर बजारमा लगानी गर्ने र पैसा कसरी कमाउने यदि तपाईँलाई जान्न मन छ भने हामीसँग छ बेसिक टु एडभान्स ट्रेनिङ। यदि तपाईँलाई त्यो ट्रेनिङ चाहिन्छ भने तपाईँ माथितिरको वाट्सएप नम्बरमा टेक्स्ट अर मेसेज गर्न सक्नुहुन्छ। यो ट्रेनिङ थाउजन्ड्स अफ प्लस ट्रेनिङ्सहरू लिइसक्नु भएको छ र सबैभन्दा राम्रो कुरा यो हो कि मोस्ट अफ देम are profitable. So त्यही भएर तपाईँ यो ट्रेनिङ लिन नछुट्याउनु होला, सबैको लागि बेनिफिसियल भएको छ, तपाईँको लागि पनि हुनसक्छ। Welcome to the podcast sir.
Thank you, thank you for having me.
Podcast सुरु गर्नुभन्दा पहिला तपाईँ नेपालमा आइपुग्नु भयो, धेरै धेरै धन्यवाद। धेरैजनाले चाहिँ तपाईँले यहाँ खोजिराख्नु भएको छ, नेपालमा आइसकेपछि धेरैजनाले तपाईँलाई कन्ट्याक्ट पनि गर्न खोज्नु भयो होइन, कति के छ त रेस्पोन्स उहाँहरूको?
अलिक बिजी नै छ, एक दुईवटा भयो, एक दुईवटा हुँदैछ, ठिकै छ।
अनि सरको अब अगाडिको भन्नाले सेयर बजारको जर्नी चाहिँ कसरी सुरु भयो, सरको थोरै ब्याकग्राउन्डको बारेमा बुझ्न पाएँ सजिलो हुन्थ्यो।
स्योर। अब म चाहिँ 2014मा म यहाँबाट मुभ भएको क्यानाडा, पिआर लिएरै गएको म। त्यतिखेर हामी दुईजना मात्र थियो, हामी हस्बेन्ड एन्ड वाइफ मात्र थियो। 12मा बिहा भयो, 14मा गयो। त्यसपछि चाहिँ अब म पनि त्यस्तो स्टक मार्केट अथवा वेल्थ बिल्ड गर्ने त्यस्तो केही थिएन। यहाँ एउटा डिसेन्ट घर थियो, फ्यामिली थियो होइन। त्यस्तो पैसा कमाउनु पर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने मेरो दिमागमा पनि थिएन। तर म जब क्यानाडा गएँ अलिकता चाहिँ मलाई जस्तो आफूले सोचेको त्यस्तो पाइनँ मैले के होइन। भनौँ न अलिकता एक्सपेन्सिभ जे पनि, जब पाउनु पनि अलिकता गाह्रो। त्यसपछि चाहिँ मैले यतिकै अनलाइनतिर चाहिँ खोज्न थालेँ, युट्युबतिर चाहिँ भनौँ न how to become rich टाइपको के। अनि त्यसपछि चाहिँ अब त्यो रिच ड्याड पोर ड्याड तपाईँले पढ्नुभयो होला त्यो बुक होइन, रोबर्ट कियोसाकीको। त्यो चाहिँ बुक चाहिँ मैले सुरुमा हेरेको होइन। सुरुमा चाहिँ मैले भिडियो त्यसको हेरेँ, त्यसले त्यो जुन चारवटा क्वाड्रेन्ट भनेर देखायो। अनि त्यहाँबाट चाहिँ मेरो माइन्डमा चाहिँ एउटा ट्रिगर भयो कि यो इन्भेस्ट चाहिँ गर्नुपर्ने रहेछ है भनेर होइन, आउट अफ नो वेयर। अनि त्यसपछि मैले त्यसको बुक पनि छ भन्ने थाहा पाएँ। त्यसपछि बुक ल्याएँ लाइब्रेरीबाट, दुईचोटि ल्याएर त रिटर्न पनि गरेँ होइन, यो त भएन भनेर थर्ड टाइम चाहिँ पढ्न थालेँ होइन। अलिकति गाह्रो पनि भयो त्यो सुरुमा त्यो बुझ्नलाई।
अनि त्यसपछि भनौँ न किताबहरू पढ्दै गएँ। अब फेरि त्यहाँ अब जे त्यसले भन्यो त्यही फलो गर्दै गएँ कि। अब जो रिडर हुन्छ त्यो चाहिँ भनौँ न अलिकता लिडर हुन्छ टाइपको होइन। अब इन्भेस्टमेन्ट गर्नै पर्छ, अब इन्भेस्टमेन्ट गर्नलाई चाहिँ किताबहरू पढ्नुपर्छ भनेर अब तिनीहरूले भन्यो। अब मलाई त थाहा थिएन, अब त्यसले जे भन्यो म त्यही गर्न थालेँ। म त्यस्तो रिडर पनि होइन फेरि। अनि त्यहाँबाट मेरो जुन त्यो भनौँ न बुक चाहिँ मैले पढ्न छोडिनँ, भनौँ न रेगुलर अब भनौँ न अलिकता एउटा दुइटा किताबहरू ल्याउने, लाइब्रेरी पनि ल्याउने, अरूले रिकमेन्ड गरेको बुकहरू पनि पढ्ने होइन, त्यसो गर्न थालेँ मैले। ओभर the यो भनौँ 15देखि होला मलाई लाग्छ, अर्ली 15देखि चाहिँ मैले कन्टिन्युस जर्नीहरू सुरु गरेँ। अनि त्यहीँबाट चाहिँ अब इन्भेस्टमेन्ट जुन एउटा दिमागमा थियो, अनि त्यहीँबाट सुरु भयो मेरो यो अब यो जर्नी चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्छ भनेर। अब यसमा डिप बुझ्दै गएँ, त्यसपछि किताबहरू पनि लेखेँ एक दुईवटा, त्यही जर्नी कन्टिन्यू छ।
अनि अहिले पनि तपाईँ सेयर बजार बाहेक चाहिँ अरू पनि केहीमा तपाईँ हुनुहुन्छ कि जस्ट तपाईँ सेयर बजारमै मात्र लागिरहनु?
राइट now चाहिँ अल इन अब स्टक मार्केट यो एजुकेसनमा छु म होइन, म छु। अब किताबहरू पनि अब लेख्ने भन्ने प्लान त छ, मैले भर्खरै यही इयर पनि एउटा अर्को रिलिज गरेको थिएँ। धेरै किताब मात्र लेखेर पनि भएन, तर मैले धेरै कुरा गरेको छु। यो ठाउँमा आउन पनि मैले धेरैवटा भनौँ न स्ट्रगलहरू plus fail rise and low भन्छ नि, त्यो सब कुराहरू मैले गर्दै आएर चाहिँ छु। बिचमा भन्यो भने चाहिँ मैले अनलाइन बिजनेसहरू सुरु गरेको छु। मसँग यहाँ आउनुभन्दा पहिला पनि मसँग कति इन्भेन्ट्रीहरू थियो, अलिकता एमाजोनहरूतिर पनि सेल गरिरहेको छु अहिले पनि। त्यो इन्भेन्ट्रीहरू पनि क्लियर गर्न टाइम लाग्यो होइन, तपाईँको भनौँ न 1-1.5 वर्षदेखि थियो। तर अहिले चाहिँ म अल इन स्टक्समै छु, यो जर्नीमै छु यसमै।
फुली सेयर मार्केटमै हुनुहुन्छ। नेपालको मार्केटमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ र बाहिरको मार्केटमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ?
नलेजमा चाहिँ उत्तिकै छु म अहिले चाहिँ। नलेजको सेन्समा हेर्ने हो भने चाहिँ मलाई नेपालको मार्केट पनि इक्वली थाहा छ जति बाहिरको थाहा छ। तर मैले सुरु चाहिँ बाहिरकै मार्केटबाट गरेको। मलाई अब उतै थिएँ म होइन, अब नेप्सेमा मेरो त्यति धेरै इन्ट्रेस्ट थिएन। मैले जुन इन्भेस्टमेन्टहरू गरेको छु त्यो चाहिँ धेरै मेरो इन्टरनेसनल मार्केटमा छ, नेपालमा पनि छ अहिले, तर धेरै चाहिँ मेरो इन्टरनेसनलमा छ। र त्यहाँबाट जुन कुराहरू मैले सिकेँ होइन, ओहो पैसा चाहिँ यहाँ छ है होइन, रियल पैसा चाहिँ तपाईँको सबै ठाउँमा छैन होइन, इन्भेस्टमेन्टको एउटा सर्टेन एरियामा मात्र छ। तपाईँले हेर्ने भने म भन्छु 5%को कर्नरमा मात्र छ। त्यो चाहिँ मलाई अलिकता मैले भनौँ न अनलक गरेको हो कि जस्तो मलाई लाग्छ होइन, जुन कुराहरू मोस्ट अफ the मान्छेहरूले चाहिँ अलिकता बुझेको छैन कि जस्तो लाग्छ। अनि त्यो भएर चाहिँ नलेजको सेन्समा चाहिँ दुवैतिर छु, इन्भेस्टमेन्टमा चाहिँ उता अलिकता धेरै छ मेरो।
जस्तो कस्तो छ भन्दाखेरि धेरै मान्छेले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि नेपालमा भविष्य छैन भन्नुको अर्थ यो सेयर बजारमा केही पनि भविष्य छैन, यहाँबाट बाहिर हामीले यदि के भन्छ त्यहाँको स्टक मार्केटमा चाहिँ इन्भेस्ट गर्न पाएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। तपाईँलाई के लाग्छ, नेपालमा अपर्च्युनिटी छैन कि बाहिर अपर्च्युनिटी बढी छ? कतातिर चाहिँ तपाईँलाई के लाग्छ अपर्च्युनिटी बढी छ?
अब अपर्च्युनिटीको हिसाबमा त अभियसली बाहिर त छ। अब तपाईँ भनौँ न अब युएसतिर हुनुहुन्छ भनेदेखि अभियसली अपर्च्युनिटी छ होइन, अब डिफ्रेन्ट छ फेरि होइन। तपाईँको इक्विटी भनेको अब स्टक्स भयो, तपाईँको कमोडिटिजहरू छ, क्रिप्टो छ, गोल्ड छ, सिल्भर छ, रियल इस्टेटको छुट्टै इटिएफहरू हुन्छ, स्टक्सहरू नै हुन्छ। प्लस तपाईँको रियल इस्टेट फेरि आफ्नै तपाईँको भनौँ न इन्भेस्टमेन्ट एज पनि तपाईँले करियरै बनाउनु पनि सक्नुहुन्छ त्यसमा, एज अ इन्भेस्टमेन्ट मात्र होइन करियरै पनि लान सक्नुहुन्छ एज अ इन्भेस्टमेन्ट गरेरै। त्यो भएर चाहिँ अपर्च्युनिटी उता अलिक धेरै छ। अभियसली उताको मार्केट म्याच्योर पनि छ, ह्याभिङ सेड that होइन, किनभनेदेखि हाम्रो हेर्ने हो भने मलाई लाग्छ साउथ इस्ट एसियातिर हाम्रो चाहिँ के भन्छ सबभन्दा यङ्गेस्ट मार्केट हो नेप्से होइन, धेरै भएको छैन। तपाईँको 1994तिरबाट ट्र्याक गर्न सुरु गरियो, 1997देखि यो नेप्सेहरू यताउता अलिकता भनौँ न मान्छेहरूले डेटाहरू पाउन थाल्यो, भनौँ न 25, 27, 28 वर्षको छ। तर अब युएसतिरको हेर्नु भने 130 वर्ष, 140 वर्ष, त्योभन्दा अझै पुरानो पनि युरोपतिर अझै त्योभन्दा पहिला पनि केही कारोबारहरू भइरहेको होइन, त्यतैबाट लर्न गरेको। तर तपाईँले सबै कुरा चाहिँ म त्यही भन्छु मान्छेहरूलाई, सबै कुरा चाहिँ तपाईँलाई चाहिँदैन कि तपाईँले एउटा कुरा बुझेर यही इक्विटी मार्केटमा जुन स्टक मार्केटमा जुन नेप्सेमै छ त्यसमै तपाईँले चाहिँ नेल डाउन गर्नुभयो, तपाईँले बुझेर गर्ने हो भनेदेखि अब तपाईँले अप्सन अपर्च्युनिटी छ अब मैले पाइनँ भनेर टाउको दुखाउनु भन्दा चाहिँ तपाईँले जहाँ अपर्च्युनिटी छ जहाँ गर्न सक्नुहुन्छ त्यसैलाई नै तपाईँले बुझेर राम्ररी गऱ्यो भने यही अपर्च्युनिटी छ।
भनेपछि तपाईँको हिसाबले यहाँ अपर्च्युनिटी छ, राम्ररी रिटर्न आउन सकिन्छ।
एकदम म चाहिँ भन्छु एउटा कुरा बुझ्नुहोस्, जुन इक्विटी मार्केट स्टक मार्केटको बारेमा तपाईँले हजार थोक पनि बुझ्नु पर्दैन, चारैतिर बाउन्स गर्नुभयो भने तपाईँलाई रिजल्ट पनि केही पनि आउँदैन, तपाईँको डाइभर्ट पनि हुन्छ, तपाईँ मास्टर अफ नन ज्याक अफ अल भने जस्तो होइन, त्यो हुनुहुन्छ। त्यो भएर चाहिँ नेपालमा अपर्च्युनिटी भनेको मैले देखेको स्टक मार्केटै छ। तपाईँको पैसा बढाउने लिगली दुईवटा उपाय हो मेनली भन्दाखेरि होइन, एउटा रियल इस्टेट हो, एउटा स्टक्स हो। रियल इस्टेट पनि त्यस्तै छ, रियल इस्टेट पनि हो तपाईँको नेपालमा हेर्ने हो भनेदेखि रियल इस्टेट पनि not bad, तर रियल इस्टेटमा तपाईँलाई धेरै फन्ड चाहियो होइन। तपाईँको सानोतिनो जग्गा किनेर तपाईँ फ्लिप गर्न अथवा तपाईँले होल्ड गरेर खासै तपाईँलाई त्यहाँ भनौँ टर्नओभर धेरै नहुन सक्छ। तर स्टक मार्केटमा तपाईँ भनौँ न 1000 रुपियाँ लिएर पनि छिर्न सक्नुहुन्छ एज अ टेस्ट होइन। तर तपाईँलाई त्यो धनी त नबनाउला हजारले, तर तपाईँ चाहिँ त्यहीँबाट लर्न गरेर पनि तपाईँलाई करोडौँ करोड चाहिँदैन होइन। त्यो भएर चाहिँ स्टक मार्केट चाहिँ मलाई होइन, यसमै मैले धेरै रिसर्च गरेर होला एकदमै मनपर्छ, मलाई एकदमै मनपर्छ।
हुन त मलाई पनि एकदम स्टक मार्केट धेरै नै मनपर्छ, किनभने म पनि आफै स्टक मार्केटमा छु। मलाई पनि थाहा छ स्टक मार्केटको पोटेन्सियल कति छ कि।
हजुर,
जसरी कस्तो भन्दा बजारमा तपाईँ हेर्नुहुन्छ यति धेरै मान्छेले पैसा गुमाउँछन् होइन, जब कि तपाईँले भन्नुभयो यहाँ अपर्च्युनिटी छ, राम्रो कमाउन सकिन्छ, तपाईँहरूले पनि राम्रै गरिराख्नु भएको छ। सो यो कमाउने र कोहीले चाहिँ नकमाउने, सो कमाउने र गुमाउनेमा फरक चाहिँ कहाँ हुँदो रहेछ स्टक?
फरक चाहिँ कहाँ छ भनेदेखि त्यही नलेजमै छ होइन। मोस्ट अफ the मान्छेहरू चाहिँ जस्तै एभ्री डे पढ्न कोही पनि सक्दैन। हेर्नु, जुन जर्नी मैले पार गरेर आएँ त्यसले सबै मान्छेले अब 10 वर्ष मैले जुन पढेँ नि त्यो जर्नी अब मान्छेले आज म सुरु गर्छु भन्यो भने उसलाई त्यो कुरा बुझ्नलाई अर्को 2-3 वर्ष लाग्छ होइन। जुन भित्री कुरा जुन यहाँ छ मेरो होइन, भनौँ लाग्छ नि तपाईँको त्यत्रो बुकहरूले सुरुमा त त्यो बुकले भनेको कुरा पनि मैले आफै फलो गरिनँ नि त होइन। अब ह्याले भन्दै गर्छ यस्तै हो, त्योभन्दा त मै बाटो छु टाइपको हुन्छ नि। अब जब तपाईँको लसहरू हुन थाल्छ होइन, तपाईँको भने जस्तो हुँदैन होइन, ए किताबले त यस्तो भनेको थियो, म त होइन अलिकता अर्कै गरिरहेको छु, त्यो जब तपाईँलाई रियलाइज हुन थाल्छ अनि बल्ल मान्छेहरूले चाहिँ सिक्ने हो। भनिन्छ नि स्टक मार्केटमा नगुमाइकन सिकिँदैन भनेर। तर अब कोही मान्छे यङ छ भनेदेखि त्यो जस्तो बिगेस्ट अपर्च्युनिटी त्यो मान्छेसँग अरू कुनै पनि छैन। त्यो भएर चाहिँ सिक्न जरुरी छ। त्यसैले डिफ्रेन्स गर्छ तपाईँलाई। तपाईँ कति डिप जान सक्नुहुन्छ, जति डिप जानुभयो त्यति तपाईँसँग नलेज हुन्छ, त्यति नै तपाईँसँग भनौँ न रिटर्न राम्रो आउँछ, पैसा कमाउने चान्स हुन्छ। यदि छैन भनेदेखि अब त्यही गयो, उसले भन्यो त्यसले भन्यो, त्यस्तै जान्छ तपाईँको पैसा।
कस्तो छ भन्दाखेरि एकदम तपाईँले चाहिँ यो कुरा ठिक भन्नुभयो, मान्छेको नलेज छैन त्यही पनि सेयर बजारमा कमाउनु छ। कति मान्छेले चाहिँ मैले के देख्छु भन्दाखेरि कहाँ नलेज लिएर केही पनि हुनेवाला छैन, के चाहियो भने फलानुले भनेको स्टक, अनि फलानुले भनेको चाहिँ यो बढ्छ भनेर, अनि नलेज केही पनि दिनु छैन। त्यस्तो मान्छेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ भन्नाले उनीहरू चाहिँ जुवै खेल्या हो कि उनीहरू अरूको भरोसामा चाहिँ उनीहरूलाई चाहिँ ट्रस्ट गरेर किनिरहेको हो? उनीहरू तपाईँलाई के लाग्छ त्यस्ता मान्छेहरू चाहिँ कस्तो किसिमका छन् होला?
अब मैले स्टक नेप्सेको इन्भेस्टरहरूलाई चाहिँ 3 टाइपमा मैले क्याटेगोराइज गरिदिएको छ। फर्स्ट भनेको चाहिँ एउटा लङ टर्मै गर्न चाहन्छ त्यो मान्छे चाहिँ तपाईँको भनौँ न उसले बुझेको छैन होला, तर ऊ चाहिँ डेली ट्रेड गर्नु उसको गेम होइन, ऊ बिजी छ, जब गर्छ, फ्यामिली छ, 40 भइसक्यो, 45 भइसक्यो, स्टिल स्टक मार्केटबाट रिटर्न ल्याउन चाहन्छ, तर लङ टर्म गर्न चाहन्छ ऊ। Not bad, त्यो पनि एकदम राम्रो अप्सन हो, तर त्यो मान्छेले पनि बुझ्न जरुरी छ, बुझेको छैन तर स्टिल बुझ्न चाहन्छ। अर्को चाहिँ तपाईँको भनौँ न विकली मन्थली ट्रेड गर्न चाहन्छ, म यति टाइमसम्म होल्ड गर्छु, मेरो यो प्राइस टार्गेट भएपछि म एक्जिट हुन्छु भन्ने एउटा ट्रेडिङ तर अलिकति लङ टर्म ट्रेडिङ होइन, तपाईँको भनौँ न विकली मन्थली बाई विकली जस्तो हुनसक्छ। अर्को चाहिँ तपाईँले भनेको जस्तो त्यो मान्छेले भन्यो स्योर जान्छ, त्यो मान्छे चाहिँ सबभन्दा डुब्ने हो। माथिबाट हेर्ने हो भनेदेखि टपमा त्यो इन्भेस्टर बस्न सक्छ, सेकेन्डमा त्यो भनौँ न मन्थली विकली गर्न चाहने त्यहाँ बस्ला, किनभनेदेखि उसले पनि चाँडै प्रफिट कमाउनु त खोजेको हुन्छ, नबुझिकन गर्दाखेरि डुब्ने चान्सै हुन्छ।
ट्रेडर्स।
अब थर्ड त यसको कुरै नगरौँ, यो मान्छे त तपाईँको मार्केटबाटै आउट भएको राम्रो। जो मान्छेले तपाईँको अरूले भनेर तपाईँको चाहिँ यो किन भनेर किन्छ र बेच भनेर भन्छ भनेदेखि मैले एउटा पनि मान्छे देखेको छैन नेप्सेमा, एउटा रियल भन्छु म, एउटा पनि मसँग यति धेरैवटा कन्ट्याक्ट छ, मलाई सोध्नुहुन्छ भने मसँग अराउन्ड 6000वटा फोन नम्बर छ नेपालीहरूको, देश र विदेश, तर नेपालीहरूकै फोन नम्बर मात्रै, इमेल त त्योभन्दा धेरै लिस्ट छ मसँग। तर त्यो मध्ये एउटा पनि मान्छेले मलाई भनेको छैन कि कसैले भनेर मैले किनेर चाहिँ स्टक मार्केटबाट पैसा कमाएँ भनेर। हो उसले 50 रुपियाँ कमायो होला एउटा स्टक्समा, त्यसले उसलाई धनी बनाउँदैन, आज आयो भोलि जान सक्छ। त्यो भएर म चाहिँ नलेज गेन गरेको भएर होला म त नलेजमै जुनले मलाई राम्रो रिटर्न पनि दियो। यदि जबसम्म मसँग त्यो नलेज थिएन तबसम्म म पनि लुजरै थिएँ होइन, मैले पनि लुजै गरिरहेको थिएँ, तर विनर हुनलाई त्यो टाइम लाग्यो र नलेज गेन गर्न एकदमै इम्पोर्टेन्ट छ। म मेरो विचारमा।
एकदम नलेज चाहिँ चाहिन्छ। सेयर बजारमा नलेज छैन भने हुन त जे कुरा गर्नलाई पनि नलेज त चाहिन्छ, तर अरूमा ल तपाईँले सिप भए पनि अलिअलि यताउता गरेर पनि गर्न सकियो, तर सेयर बजारमा नलेज नभइकन त्यो मान्छे त ग्यारेन्टेड डुब्नु छ है।
नलेज चाहिन्छ। एक्ज्याक्टली।
मैले यसमा चाहिँ एकदम धेरै विश्वास गर्छु। अनि जसरी अहिले हामीले कुरा गऱ्यौँ नि, जसरी बाई क्लियर गर्ने, त्यसलाई चाहिँ अब हामी ट्रेडर जोनमा राख्न सक्छौँ र जो चाहिँ अलिक लङ टर्म गर्छ उनीहरू चाहिँ इन्भेस्टर। तपाईँको हिसाबले ट्रेडरले बढी कमाउँछ कि इन्भेस्टरले बढी कमाउँछ?
अब यो चाहिँ अलिकति डिबेटेबलै हुनसक्छ होइन। ट्रेडर रिस्क हेर्दाखेरि चाहिँ अब ट्रेडिङमा अभियसली अब मैले भन्नु पर्दैन, अलिकता धेरै हुन्छ। इन्भेस्टरको रिस्क एकदमै मिनिमाइज हुन्छ। त्यो भएर चाहिँ म मान्छेहरूलाई के भन्छु भनेदेखि मोस्ट अफ the मान्छेहरू चाहिँ एभ्री डे कम्प्युटरमा बसेर अब स्क्याल्पिङहरू गर्न सक्दैन, डेली बसेर तपाईँको आज 10 रुपियाँ बढ्यो म सेल गर्छु भनेर। र अब ट्रेडिङ गर्दाखेरि पनि तपाईँसँग सबै नलेज छ भने पनि अब भनिन्छ एभरेजमा तपाईँलाई भनौँ न 2-3 वर्षदेखि 5 वर्ष लाग्छ तपाईँ एक्सपर्ट हुनलाई ट्रेडिङमा होइन। तपाईँ यदि हुन सक्नुहुन्छ भनेदेखि पर्फेक्ट, तर तपाईँलाई इन्भेस्टमेन्टमा त्यति टाइम लाग्दैन होइन। तपाईँले भनौँ न 2-3 महिनामै तपाईँले सिक्न सक्नुहुन्छ राइट एजुकेसन पाउनुभयो भने तपाईँले। र मोस्ट अफ the मान्छेहरू किन ट्रेडिङ गर्छ मैले प्याटर्न बुझिसकेको छु होइन। मैले भने म मान्छे स्टडी गर्छु भनेर। मोस्ट अफ the मान्छेहरू ट्रेडिङमा किन जान चाहन्छ र लङ टर्म इन्भेस्टमेन्टमा किन विश्वास गर्दैन भनेदेखि तपाईँले रकेटको इक्जाम्पल लिनु, ट्रेडिङ हेर्नुभयो भने तपाईँ भोलि नै सिक्न सक्नुहुन्छ बेसिक कुरा। अब एक्सपर्ट हुन 2-3 वर्ष लाग्छ तपाईँलाई, तर तपाईँले कुनै पनि मेटेरियल क्यान्डलस्टिक्स, सपोर्ट रेजिस्टेन्स, तपाईँको chart pattern, head shoulder flip गर्नु, त्यसलाई इन्भर्स लिनु, प्लस इन्डिकेटर दुई चारवटा लगाउनु तपाईँलाई कम्प्लिटली एभाइलेबल छ। कुनै अब नेपालमै भन्नुहुन्छ भनेदेखि मलाई लाग्छ धेरैवटा अब वेबसाइटको नाम त नभनौँ, 5-7वटाले तपाईँलाई राम्ररी फ्रीमै पनि दिइरहेको छ भनौँ न, तपाईँले लगाउन सक्नुहुन्छ। तर इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि there is no one. त्यो भन्दैमा मान्छे छैन भनेको होइन, त्यो मान्छेहरू एकदम हिडेन छन्। जस्तै ब्याङ्कको सिइओहरू सबै बुझ्छ, सिएहरू होला, चार्टर्ड एकाउन्टेन्ट सबै बुझ्छ, बुझ्दैन सबै बुझ्छ, अकाउन्टेन्ट सबै बुझ्छ, तर उसले आएर कतिजनालाई सिकाउँछ, सिकाउनै सक्दैन, उनीहरू भिडियै बनाउँदैन र त्यो एकदमै गाह्रो छ। तपाईँले सुरुको त्यो जुन जम्प गर्न कि तपाईँ यदि लङ टर्म इन्भेस्टमेन्ट बुझ्न चाहनुहुन्छ भनेदेखि अघि मैले भनेको छ रकेट जस्तो, रकेटलाई यो अर्थको भनौँ न एटमोस्फियरबाट बाहिर जान एकदमै टाइम लाग्छ, एकदमै टाइम लाग्छ। त्यो जति त्यो थ्रस्ट चाहिन्छ तपाईँलाई त्यो एकदमै ह्युज चाहिन्छ होइन। तर एकचोटि त्यो ग्राभिटीबाट तपाईँ माथि गइसकेपछि त्यो क्रुज गरेर बस्छ होइन। तपाईँको रकेट हेर्नु भने अथवा स्पेस हेर्नु भने क्रुज भएर बस्छ उनीहरू होइन। तपाईँलाई खासै चाहिँदैन, त्यति एनर्जी नै चाहिँदैन, थ्रस्ट चाहिँदैन। ठ्याक्कै त्यस्तै हो इन्भेस्टमेन्ट बुझ्नलाई तपाईँलाई सुरुको नलेज एकदमै इम्पोर्टेन्ट छ, चाहिन्छ। तर पछि तपाईँले एकचोटि बुझिसकेपछि तपाईँ फ्लोट हुनुहुन्छ, जिन्दगीभर तपाईँलाई पुग्छ। तर जुन यो ट्रेडिङ छ त्यो चाहिँ अलिकता टाइम लाग्छ। अब गर्न सक्नुहुन्छ भनेदेखि 2-4 वर्ष राम्ररी सिकेरै गरेको राम्रो, एकदम बुझ्नुहोस्। र डिभाइड गर्दाखेरि चाहिँ पनि मैले देखेको चाहिँ तपाईँ यदि इन्भेस्टमेन्टमा धेरै गएर चाहिँ ट्रेडिङबाट थोरैबाट सुरु गर्ने, तपाईँको रिटर्न राम्रो आइरहेछ भनेदेखि चाहिँ अनि पैसा मुभ गर्ने, एकैचोटि ट्रेडिङमा 100% चाहिँ म चाहिँ रिकमेन्ड गर्दिनँ।
त्यसलाई चाहिँ अब हामीले पोर्टफोलियो डाइभर्सिफिकेसन गरेर चाहिँ गर्न सकियो।
हजुर,
जस्तो तपाईँले भन्यो इन्भेस्टमेन्टमा चाहिँ राम्रो रिटर्न गर्न सकेर के के चाहिँ हेर्नु पर्ला इन्भेस्टमेन्ट गर्दा?
इन्भेस्टमेन्टमा हेर्ने भनेको चाहिँ स्टक्स प्राइस हेर्नु भएन होइन। नहेर्ने कुरा भनेको स्टक्स प्राइस, त्यसले केही पनि भ्यालु दिँदैन। कुनै पनि सेयरको प्राइस लिनु, अब भनौँ न तपाईँले एउटा हाइड्रो पावरको 600मा छ, there is no meaning, zero meaning छ त्यसमा। कुनै पनि कम्पनी तपाईँले स्टक्स प्राइस मलाई दिनुभयो, यसको भ्यालु 600 छ किन भन्नुभयो भने म त्यो यहाँबाट आएर मेरो कानबाट निस्किन्छ, त्यसमा केही नै भ्यालु नै छैन। तपाईँले गर्ने भनेको कम्पनीमा हो, कम्पनी कस्तो छ। तपाईँलाई पैसा दिने त स्टक्स प्राइसले होइन नि, होइन। स्टक्स प्राइस त भोलि बढ्ने घट्ने भइहाल्छ, तपाईँलाई भ्यालु दिने त कम्पनीले हो होइन। कम्पनीले कस्तो बिजनेस गरिरहेको छ, जुन कम्पनीको स्टक्स डिमान्डमा हुन्छ त्यसको स्टक्स प्राइस बढ्छ होइन। अब त्यो भनौँ न स्टक्स प्राइस कसरी बढ्छ पनि कुरा गरौँला, तर तपाईँको आउटस्ट्यान्डिङ सेयर अथवा तपाईँको फ्लोटहरू जति कम भयो त्यति तपाईँको बढ्दै जान्छ। त्यो भएर चाहिँ मान्छेले मेन हेर्ने भनेको चाहिँ डिफ्रेन्ट कुराहरू हुन्छ। जस्तै तपाईँले अर्निङ हेर्नु पर्यो, मेन भनेको कम्पनी प्रोफिटमा छ कि छैन त्यो बुझ्नै पर्ने हुन्छ। जस्तै एक दुईवटा कम्पनीको इक्जाम्पल लिनुभयो भने नाम सुनेको खतरा हाइड्रो पावरहरू पनि तपाईँको डुबिरहेछ। इक्जाम्पल तपाईँले अप्पर तामाकोसी हेर्नु भने लोनमा यति धेरै छ होइन, अब त्यसमा इन्भेस्टमेन्ट गरेर केही फाइदै भएन। अर्को हेर्ने भनेको रिटर्न अन इक्विटीहरू, जस्तै आइपिओमा उठाएको पैसा छ, त्यो चाहिँ तपाईँको भनौँ न पेड अप क्यापिटल हो, फेस भ्यालु 100 छ भनेदेखि बुक भ्यालु कति छ, बुक भ्यालुलाई प्राइस अथवा प्राइसलाई बुक भ्यालुले डिभाइड गरेर तपाईँको कसरी आउँछ प्राइस टु बुक भ्यालुहरू, डिभिडेन्ड दिन्छ कि दिँदैन होइन, इक्विटी ग्रोथ कस्तो गरिरहेको छ, नेट अर्निङहरू कस्तो गरिरहेको छ, एसेट्सको रिटर्नहरू कस्तो छ, यो सबै कुराहरू हेर्ने। अब यो चाहिँ बेसिक भयो। अब तपाईँले हाइड्रो पावरको लागि एक दुईवटा एक्स्ट्रा पनि हेर्नुपर्ने हुन्छ। जस्तै हाइड्रो पावर हेर्नु भने एकदमै क्यापिटल इन्टेन्सिभ बिजनेस हो। उनीहरूले आइपिओमा उठाएको पैसाले हाइड्रो पावर बनाउनै सक्दैन। तपाईँले कुनै पनि कम्पनीलाई गएर यतिकै सोध्नु, अहिले गएर नम्बर डायल गर्नु, तपाईँको लोन कति छ भन्यो भने उनीहरूको लोन 4 गुणा छ जति आइपिओमा उठ्यो। किनभने हाइड्रो पावर बनाउन र आइपिओमा उठाएको सक्दैन उनीहरूले। उनीहरूले लङ टर्म लोनहरू, सर्ट टर्म लोनहरू लिनै पर्ने हुन्छ। ह्याभिङ सेड that दुई तिनवटा कम्पनीहरू छ जो चाहिँ लोनहरू चुक्ता गरिसकेको छ फेरि होइन, तपाईँको यो नेपालकै हाइड्रो पावरले। तर most of the hydro power, अब तपाईँले म्यानुफ्याक्चरिङ हेर्नु भने कुनै सिमेन्ट फ्याक्ट्री लगाउनु तपाईँको जोक होइन, होइन, त्यसमा क्यापिटल इन्टेन्सिभ छ। त्यसमा डेट टु इक्विटी रेसियो हेर्नुपर्ने हुन्छ। भनेको चाहिँ इक्विटीको रेसियोमा डेट कति छ, यदि लोन धेरै छ भनेदेखि चाहिँ तपाईँको त्यो सस्टेनेबल हुँदैन। वारेन बफेटले भन्छ ऊ चाहिँ इन्कम स्टेटमेन्ट भन्दाखेरि पनि ब्यालेन्स सिट धेरै हेरिन्छ हेर्छु भनेर। त्यो किन भन्छ भनेदेखि त्यसले चाहिँ लोन देखाउँछ क्या, कम्पनी कति चाहिँ पानीमा छ, पानीभन्दा मुनि कति छ, पानीभन्दा माथि कति छ, त्यो देखाउँछ। त्यो कुराहरू हेर्न जरुरी छ। इन्सुरेन्सको कुरा गर्नुहुन्छ भनेदेखि उसको नेट प्रोफिटबाट चाहिँ उसको क्लेम आउटस्ट्यान्डिङ कति छ होइन, क्लेमै धेरै छ भनेदेखि प्रोफिटभन्दा त्यो पनि किन जाने अहिले होइन, त्यो लङ टर्ममा त्यो पनि सस्टेनेबल छैन। त्यो भएर यो दुई चारवटा कुराहरू चाहिँ बुझेर गर्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
फन्डामेन्टली हेर्दाखेरि यो त सबै फन्डामेन्टल्समा पऱ्यो होइन। फन्डामेन्टल्स हेर्दाखेरि तपाईँलाई लाग्छ कि जस्तो नेपालमा चाहिँ राम्रो फन्डामेन्टल्स भएको कम्पनीहरू छ?
एकदम एकदम। म भए त तपाईँको यति भनौँ न, अब जति मैले बिजनेसबाट कमाएँ नेपालमा म सबै सेयर मार्केटमै लाउँछु। म कसैले न म घर किन्छु न जग्गा किन्छु, म सेयर मार्केटमा लाउँछु। मैले एक्ज्याक्ट बुझेको छु कुन चाहिँ कम्पनी राम्रो छ कुन चाहिँ नराम्रो छ। म त्यो कम्पनी मात्र हेर्दिनँ, म त्यसको म्यानेजमेन्ट पनि हेर्छु। यदि त्यसको सिइओ एभ्री टाइम चेन्ज हुन्छ भनेदेखि there is some problem होइन, there is some problem. किनभनेदेखि यदि कम्पनी राम्रो छ भने त्यसको सिइओ पनि लङ टर्म काम गरिरहेको हुन्छ। अब कम्पनीमा केही प्रब्लम हुन थाल्यो भने त्यसमा तपाईँको भनौँ न सिइओहरू चेन्ज हुने, म्यानेजमेन्ट चेन्ज हुने, केही न केही इस्युहरू आउने, केही स्क्यान्डल आउने, केही न केही न्युजमा थाहा भइहाल्छ। अब भर्खरै मैले आज एउटा कम्पनी एनालाइसिस गरेको थिएँ, अब नाम चाहिँ म भन्दिनँ, तपाईँको खतरा लसमा गइरहेको रहेछ होइन, मार्केटमा त्यसको सेयर राम्रै छ फेरि, त्यो भएर चाहिँ नराम्रो छैन होइन। कुनै पनि मार्केटमा यदि नेपाल जबसम्म रहन्छ, नेपाल स्टक मार्केट रहन्छ, there is always some good business, there is always some good business चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, र छ पनि अहिले।
कस्तो भन्दाखेरि अब मैले बुझेअनुसार मान्छेहरू चाहिँ के सोध्छन् भन्दाखेरि जति पनि अलि जुन आइपिओ छ हाम्रो जुन निस्किरहेछ, यिनीहरू भनेको त्यो पैसा लिएर कतै इन्भेस्ट गर्छु भन्दाखेरि पनि उनीहरूलाई चाहिँ आफ्नो प्रमोटर्सहरूलाई चाहिँ या इन्भेस्टर्सहरूलाई चाहिँ एक्जिट जस्तो बनाइरहेछन्। सो त्यसले गर्दाखेरि चाहिँ अब कतै कतै चाहिँ यो कुराहरू आउँछ कि होइन यो फन्डामेन्टल्सहरू काम छैन, फन्डामेन्टल्स हेर्दाखेरि किनभने यिनीहरूले सबै ल इन्भेस्टरलाई नै एक्जिट गराइदियो भने त्यो कम्पनी कसरी चल्छ। सो यहाँ तपाईँको सानो छ, तपाईँको मेनिपुलेसन गरिदिन्छन्, तपाईँको ब्यालेन्स सिटमा तपाईँको पिएनएल अकाउन्ट्सहरूमा पनि यिनीहरूले तपाईँको इपिएसको जस्तो कुरा गर्नुभयो, इपिएसहरू पनि यिनीहरूले चाहिँ जब बेच्नुपर्ने टाइममा चाहिँ इपिएसहरूलाई चाहिँ मेनिपुलेट गरेर बढाइदिने, आफ्नो कसरी हुन्छ रिजर्भ्सहरूलाई कसरी गरेर यिनीहरूले चाहिँ त्यो इपिएसलाई बढाएर मेनिपुलेट गर्ने बढी देखिन्छ। सो त्यसले गर्दाखेरि चाहिँ यो हेर्ने कि नगर्ने हेर्ने भन्ने कुरा धेरैजनाको चाहिँ त्यसमा शङ्का छ कि त्यसमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँले भनेको कुरा 100% राइट हो, 100% राइट हो, त्यसमा केही डाउट छैन। तर आइपिओ चाहिँ बेस्ट कम्पनी सधैँ होइन होइन। आइपिओमै तपाईँ चाहिँ आइपिओबाटै मैले आइपिओ पर्ने बित्तिकै सो तपाईँलाई 10वटा आइपिओ पऱ्यो होइन, 10वटा सेयर पऱ्यो तपाईँलाई, त्यसले तपाईँलाई हो तपाईँलाई खाजा खान पुग्ला त्यो पैसाले, बढेर तपाईँको पैसा हजारै भयो भने पनि 10,000 पुग्ला, त्यसले तपाईँलाई धनी बनाउँदैन। 10,000 लिएर कहाँ जानुहुन्छ तपाईँ? तर तपाईँले चाहिँ राम्रो कम्पनीहरू हेर्नुपर्ने हुन्छ। फर इक्जाम्पल कुनै पनि कम्पनी इन्भेस्टेबल कहिले हुन्छ भनेदेखि त्यो चाहिँ त्यो सेक्टरको टपमा छ भनेदेखि, तर आइपिओमा आएको कम्पनी तपाईँको भनौँ न टपमा आउँदैन त्यो होइन। अब भर्खरै एउटा कम्पनी जुन छ मैले हेरेको थिएँ बिहान पनि, अब ऊ प्रोफिट त छ तर ऊ बटममा छ नि त प्रोफिटको पनि होइन। त्यो भएर चाहिँ आइपिओमै अब यदि तपाईँ बुझ्नुहुन्छ भनेदेखि तपाईँ त्यो रङ ठाउँमा जाँदै जानुहुन्न, आइपिओ पऱ्यो भने पनि खुसी हुनुहुन्न तपाईँ, त्यसले तपाईँलाई काहीँ पनि लाग्दैन। तर तपाईँले बेस्ट कम्पनी चाहिँ छान्नै पर्ने हुन्छ आइपिओ। त्यही भएर आइपिओबाटै चाहिँ म धनी हुन्छु भन्नु चाहिँ त्यसले अब खासै तपाईँलाई चाहिँ धनी नबनाउन सक्छ। अर्को एउटा कुरा के एड गर्न चाहन्छु भनेदेखि कम्पनी चाहिँ तपाईँको हेर्नुपर्ने हुन्छ कस्तो कम्पनी। अब मैले धेरै कुरा स्टडी गरेको छु होइन, अलिकति नयाँ पनि हुनसक्ला, तर कम्पनी हेर्नुभयो भने तपाईँले अमेरिकाको कम्पनी इक्जाम्पल लिनु, यहीँको इक्जाम्पल पनि म जोड्छु, अलिकति लामो हुनसक्ला। जस्तै अमेरिकाको कम्पनी हेर्नुभयो भने इन्भेस्टेबल कम्पनी कुन चाहिँ छ भने तपाईँ यसो हेर्नु होइन, यसो तपाईँले भनौँ न, तपाईँ खतरा पिएचडी पनि गर्नु पर्दैन, तपाईँले यसो हेर्नुभयो भने जुन कम्पनी चाहिँ तपाईँको ठ्याक्क आइपिओ भयो, भनौँ न के भन्छ फाउन्डेसन भयो, बिल्ड भयो, आइपिओमा गयो, त्यसपछि तपाईँको अब आइपिओमै हो इन्भेस्टमेन्ट गर्न मिल्ने होइन, प्राइभेटमा त गर्न मिलेन। आइपिओ भइसकेपछि तपाईँ इन्भेस्टमेन्ट गर्न थाल्नुहुन्छ युएसको कम्पनीहरू, र त्यो कम्पनी चाहिँ तपाईँको भनौँ न 15-20 वर्ष लाग्छ त्यसमा चाहिँ इन्भेस्टेबल हुनलाई होइन, भनेको बुझ्नुभयो होला। त्यो कम्पनीमा तपाईँ जब इन्भेस्ट रेडी हुनुहुन्छ नि बेस्ट कम्पनीमा, त्यहाँ चाहिँ 10देखि 15-20 वर्ष पनि लाग्न सक्छ। फर इक्जाम्पल लिउँ होइन, इक्जाम्पल सुद्धै भन्छु, 1976मा एप्पल फाउन्ड भयो, तर इन्भेस्टमेन्ट लागेको लागि कहिले भयो? 2014मा आएर भयो। स्टिल एप्पल चाहिँ तपाईँको बेस्ट छ इन्भेस्टमेन्ट गर्नलाई, वान अफ the best छ। तपाईँको एनभिडिया कहिले फाउन्ड भयो? 1997तिर भयो, तर इन्भेस्टमेन्ट गर्न अहिले आएर रेडी भयो होइन। अब तपाईँको गुगल हेर्नु, गुगल तपाईँको 2002 कहिलेतिर तपाईँको पब्लिक भयो, 2004-5तिर पब्लिक भयो जस्तो लाग्छ मलाई। अहिले आएर तपाईँको इन्भेस्टमेन्ट गर्न पर्फेक्ट छ। त्यो ग्याप तपाईँले बुझ्नु हेर्नुभयो होइन, ट्रेन्ड त हेर्नुभयो नि तपाईँले। गुगल त 2010मा त इन्भेस्ट गर्न रेडी थिएन नि त होइन, पब्लिक त थियो होला। टेस्ला कहिले थियो पब्लिक भएको? 2010मा, 2002मा फाउन्ड भयो, एलन मस्कले 2003-4तिर भनौँ न त्यहाँ जोडियो, 10मा पब्लिक भयो। अहिले आएर 2020 पछि प्रोफिटेबल हुन थाल्यो, अब इन्भेस्टेबल भयो होइन। भनेको चाहिँ कम्पनीलाई टाइम लाग्छ त्यो प्रोफिटमा जान र उसको त्यो इन्भेस्ट गर्नलाई तपाईँ रेडी हुनलाई होइन। यतिकै आइपिओ आउने बित्तिकै त इन्भेस्टमेन्ट गर्न मिलेन। अब कति कम्पनी, यो त तपाईँको सक्सेस भएको कम्पनी भयो, अब तपाईँ अनसक्सेस कम्पनीमा जानुहुन्छ त त्यहाँ त मिलियन्स अफ कम्पनी होला अथवा थाउजन्ड्स हन्ड्रेड्स अफ कम्पनी होला जुनमा चाहिँ आइपिओ आएर यो लेभलमा नपुगेको। जब यो लेभलमा पुगेकै छैन भनेदेखि तपाईँ किन इन्भेस्टमेन्ट गर्नुहुन्छ? त्यो मेक सेन्सै गर्दैन इन्भेस्टमेन्ट। अब नेपालको केसमा म इक्जाम्पल दिन्छु, नबिल ब्याङ्क हेर्नु, 1984तिर तपाईँको फाउन्ड भयो, पब्लिक पनि त्यहीतिर भएको जस्तो लाग्छ मलाई। अहिले आएर नबिल ब्याङ्क चाहिँ तपाईँको इन्भेस्ट गर्न तपाईँको भनौँ न मान्छेहरू रुचाउँछन्।
योग्य भएको छ।
एभरेस्ट ब्याङ्कको कहानी पनि छोटो छैन, लामो छ होइन। अथवा तपाईँ कुनै हाइड्रो पावरहरू हेर्नु, अरू ब्याङ्कहरू पनि हेर्नु, सानिमा ब्याङ्क पनि हेर्नु, कति वर्षको जर्नी यिनीहरूले कम्प्लिट गरेको छ होइन। म्यानुफ्याक्चरिङकै कुरा हेर्नु, युनिलिभर हेर्नु होइन, युनिलिभरको जर्नी यहाँबाट सुरु भएको होइन, 5 वर्ष अगाडि आएर युनिलिभरले तपाईँको मार्केट सेयर गेन गरेको होइन। ओभर the period 1995 जस्तो लाग्छ मलाई युनिलिभर नेपालमा आएको। 1995मा आएर अहिले आएर अथवा 2-4 वर्ष अगाडि आएर उनीहरू चाहिँ इन्भेस्टेबल भएको। त्यो भएर चाहिँ पब्लिकमा आउने बित्तिकै यो कम्पनी बेस्ट छ हो, नेपालको पोलिसी राम्रो छैन, तपाईँलाई राइट सेयरहरूले घुमाएर तपाईँलाई डुबाइदिन्छ, तर तपाईँ त थाहा पाउनु पऱ्यो नि त एज ए इन्भेस्टर, म चाहिँ यो कम्पनीमा जानुपर्ने रहेछ, यसमा जानु नपर्ने रहेछ भनेर। अब तपाईँ जानी जानी डुब्ने कम्पनीमा जानुहुन्छ, त्यही इन्भेस्टरकै भनौँ न प्रोमोटर सेयरकै पछि लागेर बस्नुहुन्छ भनेदेखि चाहिँ अब राम राम भन्नु पर्ला, अब के भन्ने।
त्यही नै भइरहेछ अहिले होइन। जसरी तपाईँले अहिले ब्याङ्कहरूको कुरा गर्नुभयो, मैले थोरै अलिकति जोडेँ होइन। यो ब्याङ्कहरूको इतिहास हेर्नुहुन्छ भने पहिला सायद थोरै किताब थिए, त्यसपछि उनीहरूले आफ्नो बोनसेसहरू दिए, किताब थपिँदै गयो। जसरी कुनै टाइममा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 6000 पनि थियो, आजको दिनमा आएर 600 भइसकेको छ। अब एउटा इन्भेस्टरले अब सायद तपाईँले भनेअनुसार सायद अहिले इन्भेस्टेबल भएको छ होला, त्यो बेला थिएनन् होला, तर त्यो बेला पनि मान्छेले त ब्याङ्किङमा त देखाएको थियो नि त भोलिको दिनमा बढ्न सक्ने राम्रो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भनेको यस्तो राम्रो ब्याङ्क होइन। तर त्यो कसैले चाहिँ 6000बाट अलिकति बढेर म चाहिँ अलिकति कमाउँछु भनेर सोचे मान्छे त्यहाँ 10 टाइम्स के भयो, उसले सोचेको थियो 10 टाइम्स बढ्ला, इन्भेस्टमेन्ट भनेको अलिकति त्यही एटलिस्ट 5-10x त हामी एक्सपेक्ट गर्छौँ। अहिले 10x के भएको छ त, लस भएको छ।
घटेको छ।
त्यसले गर्दाखेरि तपाईँलाई के लाग्छ त त्यो रिजन के थियो होला अहिले इन्भेस्टेबल हुँदा र त्यो बेलाको के फरक चाहिँ तपाईँलाई लाग्छ?
अब तपाईँले एकदम राइट इक्जाम्पल दिनुभयो। कम्पनी 6000मा थियो, त्यो मान्छेले इन्भेस्टमेन्ट गर्यो, अहिले आएर पैसा घटिदिएको छ होइन, तपाईँको 10 टाइम्सै घटेको होला। तर 6000 हुँदाखेरि त्यसको त्यो टाइममा इन्भेस्टमेन्ट गर्न मिल्थ्यो कि मिल्दैन थियो? त्यो मध्ये बेस्ट ब्याङ्क कुन चाहिँ थियो बुझ्नै पर्ने हुन्छ। मेरो आफ्नै मान्छेले पनि ब्याङ्किङ त्यही टाइममा जुन टाइम तपाईँले भन्नुभयो त्यो टाइममा पनि तपाईँको नबुझेर सबै ब्याङ्क त्यतिखेर तपाईँको बढेको थियो होइन, तपाईँको भनौँ न 3 वर्ष पहिला हेर्नु भने। र के भयो भनेदेखि ब्याङ्किङ राम्रो भनेपछि हरेक ब्याङ्कमा गरिदियो, 19वटा ब्याङ्क छ, 16वटा ब्याङ्कमा गरिदियो। अब सबै ब्याङ्कको आएर 200 300 500मा आएर बसेको छ, अभियसली घट्यो। अब त्यतिखेर ब्याङ्क, अब तपाईँले यदि एनालाइज गर्न जान्नुभयो भने तपाईँ त्यतिखेर जाँदै जानुहुन्न थियो होइन। तपाईँ अहिले आएर ब्याङ्किङ सेक्टर राम्रो प्राइस पोइन्टमा आएर बसेको होला होइन। त्यो भएर ओभर भ्यालु भएको कम्पनीमा किन जाने? यदि तपाईँले बुझ्नु भएको छ कम्पनीले भनिरहेछ यो चाहिँ ओभर भ्यालु छ है, अहिले चाहिँ गर्न मिल्दैन होइन। किनभनेदेखि स्टक्सको प्राइस जहाँसुकै गयो भने पनि त्यो किन झर्छ भनेदेखि तपाईँको त्यसले चाहिँ इन्ट्रेन्सिक भ्यालुमा आएर बस्नै पर्ने हुन्छ कम्पनी। अहिले पनि हेर्नु भने कति कति राम्रो राम्रो कम्पनीहरू चाहिँ तपाईँको महँगो कम्पनीहरू पनि राम्रो कम्पनीहरू पनि ठिक्क प्राइसमा आएर बसेको छ होइन। त्यो भएर चाहिँ तपाईँले त्यो छुट्याउन सक्नुपर्ने हुन्छ। अब इक्जाम्पल दिन्छु, मेरो एउटा साथी थियो, क्यानाडामा छ अहिले पनि। अब म त्यतिखेर नेप्सेको बारेमा त्यति ट्र्याक गर्दिनँ, 3-4 वर्ष पहिलाको कुरा हो यो। उसले ब्याङ्किङ सेक्टर एकदमै राम्रो भन्यो होइन। अब मैले चाहिँ के पनि गरेँ, म चुप लाएर बसेँ। उसले चाहिँ तिमीले पैसा अहिले हाल्दैन डबल हुन्छ भन्यो। अब ऊ चाहिँ ट्रेडिङमा अलिकता भनौँ न धेरै ऊ गर्ने मान्छे, तर प्रब्लम के भइदियो भनेदेखि अब ऊ त क्यानाडामा छ, उसले मोनिटर गर्न सकेन, के भयो स्वाटै घटिदियो हेर्नु। अहिले उसको 1/3 पैसा घटेर बसेको छ, ऊ चुपचाप छ, केही बोल्दैन अहिले होइन। किनभनेदेखि उसले सेल गर्नै सकेन। अब भनिन्छ स्टक्स प्राइस चाहिँ तपाईँको ल्याडर हो, चढ्दाखेरि चाहिँ होइन स्टेप वाइज चढ्छ, बिस्तारै चढ्छ, तर झर्दाखेरि झ्यालबाट खसेर चाहिँ झर्छ। तर तपाईँ समात्न सक्नुहुन्छ भन्ने कुरा हो। अब तपाईँ पिकमा तपाईँलाई ट्रेन्डै थाहा छ भनेदेखि कहिलेकाहीँ तपाईँको भनौँ न दुई चारवटा टेक्निकल एनालाइसिसले चाहिँ ट्रेन्ड भन्दछ, तर मोस्ट अफ the मान्छे त्यो पनि थाहा पाउँदैनन्। मान्छेहरू चाहिँ खालि अब मैले अघि भनेको जस्तो मेरो आफ्नै मान्छेहरू पनि तपाईँको भनौँ न भएभरको 15वटा ब्याङ्कमा गरेको छ, सबैको पैसा घटिसकेपछि अहिले 40-50% तपाईँको लसमा बसेर भनौँ न लसमा आएको छ। त्यो भएर चाहिँ मेरो फर्मुला भनेको चाहिँ बेस्ट कम्पनी त्यो सेक्टरमा जानुहुन्छ भनेदेखि बेस्ट कम्पनी एक त तपाईँले 300वटै कम्पनी एनालाइज गर्न जान्नु पऱ्यो होइन, नराम्रो कम्पनी फालिदिनु पऱ्यो, हेर्दै हेर्नु भएन। बेस्ट कम्पनीमा जाने, त्यो माथि पनि त्यो सेक्टरको चाहिँ टप एउटा दुईवटा मात्र पिक गर्ने, तपाईँलाई धेरै पनि कम्पनी चाहिँदैन। त्यो भएर म चाहिँ त्यो सजेस्ट गर्छु मान्छेहरूलाई चाहिँ, यदि तपाईँले फन्डामेन्टली बुझेर गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँ हाई बढेको प्राइसमा तपाईँ जानु न, तपाईँ बेस्ट प्राइस छानेर जानुहुन्छ, चाहे त्यो कुनै पनि सेक्टरमा होस्। यदि राम्रै सेक्टर ब्याङ्किङ सेक्टर यदि महँगो छ भनेदेखि म त्यतातिर जान्न, म चाहिँ राम्रो सेक्टरमा जहाँ चाहिँ प्राइस चाहिँ एकदमै बेस्ट छ त्यतातिर मात्र जान्छु म चाहिँ।
भनेपछि यस्तो रहेछ, यदि प्राइस नहेरेर फन्डामेन्टल्स हेर्दा बेस्ट भनेको अर्थ यदि त्यो प्राइसले त्यसलाई सुइटेबल हो कि होइन, इन्ट्रेन्सिक भ्याल्युसँग छ भने ठिकै छ, इन्ट्रेन्सिक भ्याल्युमा छ भने ठिक छ, नभए महँगो छ भने चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ गर्नु भएन।
भएन।
जसरी अहिले अब युएनएल हेर्नुहुन्छ भने अब 47-48 हजार रुपियाँ छ। अब मान्छेले जब UNL is the finest company सबभन्दा मलाई लाग्छ नेपालको सबभन्दा स्ट्रङ्गेस्ट कम्पनी मान्दा हुन्छ। सो त्यो अहिले त्यति छ, तपाईँलाई के लाग्छ त्यो त्यसमा इन्भेस्ट गरेर अलि लङ टाइममा राख्न मिल्ला या के लाग्छ तपाईँलाई त्यसमा?
अब हो एकदम महँगो छ त्यो होइन, त्यति प्राइस अब एउटा स्टक्स किनेर पनि के गर्नु होइन। अब ह्याभिङ सेड that यसको नम्बर अफ सेयर चाहिँ कम छ, यसको पोटेन्सियल चाहिँ छ, तर म चाहिँ अब त्यति धेरै पैसा हालेर एउटा स्टक्स लिएर के गर्नु होइन। 50वटा अब तपाईँसँग करोडौँ छ भनेदेखि चाहिँ त्यो पनि मेक सेन्स गर्ला होइन किन्नलाई चाहिँ। तर अब तपाईँसँग 10-15 हजार छ भनेदेखि त क्वेसनै भएन, इन्भेस्टमेन्ट गर्नै सक्नुहुन्न। त्यो भएर चाहिँ युनिलिभर जस्तै राम्रो कम्पनीहरू पनि छन् अरू पनि होइन, त्यत्तिकै राम्रो छ, त्यत्तिकै राम्रो छ।
छ हाम्रो नेपालमा।
त्यो यदि तपाईँले पत्ता लगाउनु धेरै चाहिँ छैन अभियसली होइन, किनभने अलिक इकोनोमिक डाउनटर्न पनि छ। तर त्यो भन्दैमा चाहिँ कम्पनी नराम्रो छैन। मलाई यति मनपर्ने कम्पनीहरू छ जसले चाहिँ मलाई लाग्छ अब त्यो भन्दैमा आज तपाईँले इन्भेस्टमेन्ट गरेर 5 वर्षपछि उठ्न चाहिँ मिल्दैन होइन। 5 वर्षपछि आएर चाहिँ खै के भयो त भनेर सोध्न मिल्दैन। तपाईँ यदि स्मार्ट मान्छे हो भनेदेखि एभ्री 3 मन्थ 6 मन्थ 1 इयरमा तपाईँ हेरेर बस्नुहुन्छ होइन। कम्पनी सधैँ राम्रो पनि हुँदैन। जस्तै एनआइसी एसिया ब्याङ्क हेर्नु भने अहिले स्ट्रगल गरिरहेछ, 1-1.5 वर्ष पहिला हेर्नु भने वान अफ the पिकमा थियो त्यो। त्यो भएर चाहिँ वाच त तपाईँले गरिरहनु पर्यो। तर ह्याभिङ सेड that कम्पनीहरू अहिले एकदम पर्फेक्ट भनौँ न, bunch of company out of 300 10वटा company निकाल्न गाह्रो छैन बेस्ट कम्पनीहरू।
भनेपछि फन्डामेन्टल्स राम्रो भएको कम्पनी स्टिल बाँकी छ युएनएल पछि पनि।
एकदम म त तपाईँको पैसा भयो कि ड्याङ्ग तपाईँको हुन्छ नि यति राम्रो, मलाई त त्यो भनौँ न मेरो भित्रबाट खाएको। तपाईँलाई एउटा इक्जाम्पल दिउँ म, 2 मिनट लिन्छु म।
हजुर सर,
अब म खतरा एनालाइसिस हो भनेर चाहिँ मैले भनेको होइन होइन, तर मैले केही न केही चाहिँ बुझेको छु अरू मान्छेहरूभन्दा जस्तो लाग्छ मलाई, होइन। अब अरूले पनि बुझेको छ, अरू बोल्न चाहँदैन, म बोल्छु भन्ने मात्र हो। यो चाहिँ म नेपाल आएपछि, म मार्चमा आएको थिएँ, अप्रिलमा गएको थिएँ म लास्ट टाइम आउँदाखेरि, होइन। यो 2025मा धेरै पनि भएको छैन, 5-6 महिना हुँदैछ। जुनमा चाहिँ हाम्रो उता पटलक भन्छ, घरबाट पकाएर लाने, गएर चाहिँ पार्कमा गएर खाने चलन हुन्छ उता। अब त्यो किनभनेदेखि बच्चाहरू हुन्छ, अब लेडिजहरू जेन्ट्सहरू एकातिर हुन्छ, कुराहरू गर्ने अलिकता समरमा त्यस्तो भनौँ ट्रेन्ड हुन्छ उतातिर चाहिँ। हामी एउटा पार्कमा गएको थियो, यो टुडीखेलभन्दा अलिकता ठुलो पार्कतिर होइन गएको थियो। अब बच्चाहरू एकातिर, केटाहरू लेडिजहरू एकातिर हुन्छ। अनि त्यसमा चाहिँ अब मेरो 4-5 जना 7-8 जना साथीहरू थिए, फ्यामिलीहरू थिए। त्योमध्ये अब यो स्टक्सको कुरा भइहाल्छ, अब उताको मान्छेहरूले मोस्टली युएस मार्केटतिरै गइरहेको हुन्छ। त्यहाँमध्ये एउटा साथीले चाहिँ मलाई के सोधेको थियो भनेदेखि, श्याम यो सबभन्दा राम्रो कम्पनी अहिले एउटा कम्पनी भन्नु न त, तपाईँ एनालाइजर रहेछ होइन, तपाईँ आफूलाई एनालाइजर भन्नुहुन्छ, मलाई एउटा कम्पनीको नाम भन्नु न त जसले चाहिँ म अहिले गएर पैसा हालौँ त, होइन। च्यालेन्जिङ क्वेसन थियो, तर मैले डिफ्रेन्ट कम्पनीहरू एनालाइज गरिसकेको थिएँ त्यति बेरसम्म। मैले एप्पल, गुगलहरू, माइक्रोसफ्टहरू, टेस्ला, भनौँ न एनभिडिया, फेसबुकहरूदेखि लिएर प्यालेन्टियरहरू, डिफ्रेन्ट कम्पनीहरू मैले गरिसकेको थिएँ। तर सबभन्दा राम्रो कम्पनी एप्पल पनि राम्रो छ, नराम्रो चाहिँ छैन है, तर यसको लोनहरू अलिकति धेरै छ, तपाईँलाई पढ्न आउँछ भनेदेखि लोन चाहिँ अलिकता म्यानेज नगर्ने हो कि जस्तो देखिन्छ कि, लङ टर्म लोनहरू, सर्ट टर्म लोनहरू। तर सबभन्दा राम्रो कम्पनी चाहिँ मैले एउटा चाहिँ होइन यो चाहिँ राम्रो छ है, प्राइस पनि ठिक छ होइन, सबै कुरा ठिक छ चाहिँ मैले गुगल भेटेको थिएँ। हेर्नु एप्पल होइन, के अरे गुगल, अल्फाबेट भेटेको थिएँ। अल्फाबेटमा ट्रेडिङ हुन्छ होइन नामले। अब तपाईँको मैले त्यसमा भने मैले चाहिँ एउटा कम्पनी गुगल भेटेको छु है भनेर भने मैले, र त्यसमध्ये मैले पनि अलिकता इन्भेस्ट गरेँ, मेरो 2-3 साथीले पनि गर्यो। हेर्नु त्यतिखेर मैले भनेपछि अब अहिले आएर हेर्नु भने वारेन बफेटले तपाईँको 4 बिलियन इन्भेस्ट गर्यो लास्ट विक मात्रै। भनेको चाहिँ जुन कुराहरू मैले स्टडी गरेँ नि होइन, मलाई थाहा थिएन अब यो भनौँ न यो कम्पनी कहाँ जान्छ, अब भोलि नै बढ्ला भनेर। त्यसपछि पनि 65% बढेको छ लास्ट जुनदेखि, भनेको अस्ति गएको जुनदेखि अहिलेसम्म हेर्नु भने 65-60% जस्तो बढेको छ अहिलेसम्म हेर्दाखेरि। हुन त मार्केट करेक्सनमा होला, तर मैले चाहिँ तपाईँको त्यतिखेर ठ्याक्क भनेको थिएँ कि यत्रो टप 25-30वटा कम्पनीहरू मैले एनालाइज गरेको थिएँ युएसको, त्यसमध्ये पनि मलाई एउटा कम्पनी मन परेको भित्रबाट चाहिँ हुन्छ नि एउटा मान्छेलाई चाहिँ यो चाहिँ ठिक छ है भन्दाखेरि चाहिँ मैले त्यो गरेँ, त्यो भेटेँ मैले के। अनि मलाई अस्ति चाहिँ मलाई के फिल भयो भनेदेखि यो कुरा चाहिँ मैले स्याटरडेतिर थाहा पाएँ, म अलिकति बिजी पनि थिएँ, अनि 2-3 दिन अगाडि गरेको रहेछ वारेन बफेटले। अनि त्यतिखेर चाहिँ मलाई के भयो भनेदेखि तपाईँ कलेज त पढ्नुहुन्छ होइन, कलेज पढ्नुहुन्छ, तपाईँलाई सबै थोक आउँछ, तर जबसम्म तपाईँले चाहिँ सर्टिफिकेट पाउनुहुन्न तबसम्म चाहिँ तपाईँको भनौँ न भ्यालु मानिँदैन। जबसम्म तपाईँ ग्रेजुएट हुनुहुन्न तपाईँलाई चाहिँ एज अ भनौँ न अब कतै सरकारी जब गर्नु पर्यो, प्राइभेट जबै गर्नु पर्यो, अथवा कतै विदेशै जानु पर्यो भनेदेखि त्यो ट्रान्सक्रिप्ट नाप्छ। त्यो वारेन बफेटले इन्भेस्टमेन्ट गरेपछि मैले चाहिँ ट्रान्सक्रिप्टै पाए जस्तो फिल भयो। अब अरूले दिए पनि नदिए भने पनि मैले सेल्फ चाहिँ मैले पाएको जस्तो लाग्यो। किनभनेदेखि वारेन बफेटले अहिले हेर्नु भने 300 बिलियन पैसामा बसिरहेको छ ऊ, उसको कम्पनी 1 ट्रिलियनमा छ, 300 बिलियन चाहिँ ऊ क्यासमा बसेको छ, मार्केट करेक्सन हुन्छ भनेर होइन। त्यसमध्ये उसले धेरैवटा कम्पनी बेचिरहेको छ आफ्नो पोर्टफोलियोबाट र एउटा कम्पनीमा इन्भेस्ट गरेको छ। त्यो एउटा कम्पनी भनेको यही अल्फाबेट गुगल निक्ल्यो हेर्नु। त्यो भएर चाहिँ बुझेर गर्न एकदमै जरुरी छ अमितजी, एकदमै।
बुझेर त एकदमै गर्नुपर्ने हुन्छ नि, बजारमा नबुझिकन लगानी गर्ने सधैँ नै डुब्छ नि। तपाईँले राम्रो इन्भेस्टमेन्ट गर्नुभएको रहेछ, राम्रो। अब त्यही कुरा चाहिँ जसरी तपाईँले त्यो गुगल अल्फाबेट भेट्नुभयो, त्यसरी नै चाहिँ हाम्रो कुन चाहिँ सेक्टर राम्रो होला त नेपालको अहिले?
नेप्सेमा मलाई चाहिँ नराम्रो सेक्टरहरू चाहिँ नाम चाहिँ भन्दिनँ, तर राम्रोमा कुरा गर्दाखेरि चाहिँ जस्तै तपाईँको म्यानुफ्याक्चरिङ राम्रो छ। म्यानुफ्याक्चरिङको राम्रो हुनु पनि रिजन हुन्छ। म्यानुफ्याक्चरिङमा एउटा ब्रान्ड बिल्ड भइसकेपछि मान्छे त्यहाँबाट टर्नओभर हुँदैन, त्यहाँबाट भनौँ न बाहिर जाँदैन। जस्तै तपाईँले युनिलिभरकै प्रोडक्टहरू हेर्नुभयो भने कुनै स्याम्पू छ, कुनै साबुन छ, कुनै भाँडा माझ्ने छ, कुनै स्किन केयर छ, त्योबाट मान्छे टर्न हुँदैन। त 200 रुपियाँ बढ्यो भने पनि ऊ हाल्नै चाहन्छ। अब कुनै कम्पनीले बच्चाको प्रोडक्ट बनाउँछ, त्यहाँबाट ऊ टर्न ओभर हुँदैन, किनभनेदेखि बच्चाको लागि कसैले कम्प्रोमाइज गर्न चाहँदैन। हाफ प्राइसमै दियो, फिस कसैले सितैमा दियो नि लिँदैन होइन। बच्चाको डाइपर तपाईँलाई सितैमा दियो भने तपाईँलाई डर लाग्छ, किन सितैमा दियो भने जस्तो। त्यो ब्रान्ड लोयालिटी चाहिँ म्यानुफ्याक्चरिङमा हुन्छ। तपाईँ घर बनाउँदाखेरि एउटा कम्पनीको युज गर्नुभयो, भनौँ न मेटेरियल्सहरू भनेदेखि तपाईँ त्यही कम्पनी चाहिँ अरूलाई रिकमेन्ड गर्नुहुन्छ, होइन यो सिमेन्ट राम्रो छ, यो छड राम्रो छ, अथवा यो भनौँ न ब्रिक राम्रो छ, केही त्यो र मेटेरियलहरू, टाइलहरू, त्यो म्यानुफ्याक्चरिङ चाहिँ एकदमै राम्रो छ एउटा।
अर्को भनेको इन्सुरेन्स चाहिँ राम्रो छ, लाइफ इन्सुरेन्स, नन लाइफ चाहिँ ठिक ठिकै छ, इन्सुरेन्स लाइफ इन्सुरेन्स चाहिँ राम्रै छ। अर्को भनेको हाइड्रो पावर राम्रो छ, 91वटा हाइड्रो पावर छ अथवा 92वटा छ। त्यसमध्ये चाहिँ तपाईँको टप 6-7वटा निकाल्न गाह्रो छैन। खासै भन्ने हो भने चाहिँ 92वटामा चाहिँ 54वटा तपाईँले नहेरे पनि हुन्छ, इन्भेस्टेबलै छ, तपाईँले नगरेकै हुन्छ, नगरेकै राम्रो। तपाईँ लङ टर्म इन्भेस्टर हो भनेदेखि 30वटा जस्तो चाहिँ तपाईँको 30-35वटा जस्तो चाहिँ तपाईँको मलाई चाहिँ 34-35वटा चाहिँ तपाईँको इन्भेस्टेबल छ। त्योबाट तपाईँको 7-8वटा तान्न चाहिँ बेस्ट तान्न गाह्रो छैन। ब्याङ्किङ राम्रो छ होइन, ब्याङ्किङ राम्रो छ, राइट प्राइसिङतिर पनि आएर बसेको छ। ब्याङ्किङमा हेऱ्यो भने मोस्ट अफ the ब्याङ्कहरू 3-4वटा, अहिले मलाई लाग्छ 3टादेखि 4वटा नराम्रो छ, अरू चाहिँ राम्रै छ। अब नराम्रो अलिकता बुझेर गर्नुपर्ने लघुवित्त छ। लघुवित्त 50वटा छ नेपालमा, मेरो विचारमा 50वटा छ। त्यो मध्ये चाहिँ तपाईँले हार्डली 5-6वटा मात्र भेट्नुहुन्छ, धेरै भेट्नुहुन्न। मोस्ट अफ the तपाईँको ओभर लोनमा छ। त्यो बुझ्ने हो भनेदेखि कमर्सियल ब्याङ्क र लघुवित्तको फाइनेन्सियल डेटा चाहिँ उस्तै हुन्छ, तर तपाईँले म्याच गरेर हेर्नुभयो भने चाहिँ हुन त बिजनेस मोडल कम्प्लिटली फरक हो, यिनीहरूको कम्पेयर चाहिँ त्यति धेरै गर्न मिल्दैन, तर यिनीहरूको डकुमेन्ट चाहिँ मिल्छ क्या, रिपोर्टहरू चाहिँ। त्यो भएर चाहिँ तपाईँले दुइटालाई म्याच गर्नुभयो भने तपाईँ लघुवित्तमा जानुहुन्न, त्यति डर लाग्दो छ लघुवित्त। र किन पनि भनेदेखि यता फाइनेन्सियल रिपोर्टहरू नराम्रो देखिनु प्लस यतातिर लघुवित्त चाहिँ पीडित हुनु मान्छेहरू होइन। तपाईँ ढोकामा आउने बित्तिकै तपाईँलाई पैसा दिएर पठाइदिन्छ, लघुवित्तको कामै त्यही त हो नि होइन। इन्डिभिजुअललाई गर्ने तर तपाईँको ब्याकग्राउन्ड धेरै चेक नगर्ने, त्यसले रिस्क धेरै थपिदिन्छ क्या तपाईँको कम्पनीहरूमा, किनभने पैसा नउठ्ने चान्स हुन्छ। पैसा नउठेपछि अब डिपोजिटरहरूलाई त दिनु पऱ्यो, यतातिर तपाईँको भनौँ न लोनहरू उठिरहेको छैन, त्यो भएपछि फाइनेन्सियल स्ट्रगल गर्न थाल्छ। र त्यो एकदम अब नराम्रो चाहिँ मैले भनेको होइन लघुवित्तलाई, तर तपाईँले चाहिँ 5-6वटा मात्र राम्रो छ बुझेर गर्नु। यो 5वटा 6वटा सेक्टर चाहिँ मलाई एकदमै मनपर्छ खासै भन्यो भने चाहिँ।
भनेपछि तपाईँको हिसाबले सबभन्दा बेस्ट सेक्टर भनेको अहिले म्यानुफ्याक्चरिङ सेक्टर छ।
म्यानुफ्याक्चरिङ होटेलमा पनि 2टादेखि 3टा होटेल चाहिँ राम्रो छ होइन, तर 2-3टा चाहिँ फेरि नराम्रो छ। अब नाम चाहिँ भन्न मिल्दैन, तर अब बिहाइन्ड the scene चाहिँ भनौँला होइन, तर अब पडकास्टमा चाहिँ डाइरेक्ट कम्पनीको नाम चाहिँ भन्न अलिक गाह्रो हुन्छ। होटेलमा पनि 2-3टा चाहिँ लोन म्यानेज गरेको छ। होटेल पनि तपाईँको क्यापिटल इन्टेन्सिभ बिजनेस हो, डेट एकदमै धेरै हुन्छ कि लोनहरू, त्यसलाई म्यानेज गरेन भने होटेललाई कम्प्लिटली डुबाइदिन्छ, चाहे जतिसुकै नाम सुनियोस् होइन। त्यो भएर चाहिँ बुझेर गर्दा चाहिँ राम्रै हुन्छ होटेल पनि।
जसरी हामी लङ टर्मको कुरा गरिरहेको छौँ इन्भेस्टमेन्टको होइन, जसरी कस्तो छ भने हाम्रो बजार त कस्तो बुल एन्ड then beer छ। बुलमा त सेयर 200को सेयर 2000 पुग्छ, फेरि बियरमा आउँदाखेरि त्यो 2000को सेयर फेरि 200 पुग्छ। अनि त्यसले गर्दाखेरि त लङ टर्ममा इन्भेस्ट गर्न अलिकति त्यसले चाहिँ रिटर्न राम्रो देला त।
अब स्टक मार्केटमा ट्रेन्ड यही हो, हेर्नु बुल र बियर हुन्छ होइन, युएसको पनि करेक्सन भइरहेको छ। अब तपाईँले यदि बुझ्ने हो भनेदेखि चाहिँ राम्रो कम्पनी त्यति धेरै ड्रप हुँदैन। अहिले पनि हेर्नुभयो भने राम्रो कम्पनी ड्रप भएको छैन धेरै, यही बियर मार्केटमा पनि होइन, राम्रो कम्पनीहरू ठिक्क ड्रप भएको छ। 5000को सेयर 500मा 200मा आएको छैन। जुन कम्पनीहरू नराम्रो छ त्यो चाहिँ ड्रप भएको छ, किनभने मैले अघि भने कम्पनीले त ग्राउन्डमा ग्राउन्ड के हो भने फाउन्डेसन भनेको फन्डामेन्टल हो, त्यसमा आएर बस्दछ त्यो ढिलो चाँडो होइन। त्यो भएर चाहिँ तपाईँले बुझेर गर्नुपर्ने हुन्छ होइन, तपाईँको कुन चाहिँ कम्पनी राम्रो छ। अब हो कहिलेकाहीँ एकदमै माथि जान्छ, कहिलेकाहीँ एकदमै तल जान्छ, तर कम्पनी एकदमै राम्रो छ, कम्पनी एकदमै राम्रो छ, त्यो सेक्टरको सबभन्दा बेस्ट कम्पनी छ, त्यो दुईवटा बेस्ट छ, दुईवटामै गर्नुभयो तपाईँले भनेदेखि चाहिँ तपाईँले भनौँ न बियर मार्केटमा पनि तपाईँको पैसा बढ्छ। हो, तपाईँको स्टक्सको प्राइस त घटेको हुन्छ, पोर्टफोलियो घटेको हुन्छ, तर तपाईँले पैसा नकमाउने होइन, पैसा त डिभिडेन्डले राम्रो दिइरहेकै हुन्छ नि। कम्पनी बिजनेस त नगरेको र घटेको होइन नि, कम्पनी चाहिँ आउट अफ बिजनेस गएर स्टक्सको प्राइस घटेको होइन, यो ट्रेन्डमा परेर हो कि भने बुझ्नुभयो नि। जस्तै म्यानुफ्याक्चरिङमा तपाईँको बिजनेसै नभएर अथवा तपाईँको ब्याङ्कमा कारोबारै नभएर स्टक्सको प्राइस घटेको होइन, यो साइकलमा परेर चाहिँ घटेको हो कि। त्यो भएर चाहिँ तपाईँले यो कम्पनीको अब तपाईँले बेस्ट कम्पनीमा तपाईँलाई छान्न आउँछ, तपाईँ कन्फिडेन्स हुनुहुन्छ, तपाईँ बेस्ट कम्पनीमा गरिरहनु भएको छ भनेदेखि तपाईँ फोर्थ बेस्टमा जानुहुन्छ त जानु न नि, होइन? There is no reason in the world होइन, तपाईँ चाहिँ बेस्ट कम्पनीबाट चाहिँ फोर्थ बेस्टमा जाने अथवा लास्टमा त तपाईँ जानुहुन्न नि। त्यो भएर तपाईँ चाहिँ त्यही कम्पनीमा बेस्ट अफ the best कम्पनीमै जान चाहनुहुन्छ होला होइन। त्यो भएर चाहिँ त्यो साइकल पार गर्नै पर्छ। जो इन्भेस्टरले त्यो प्रेसर ह्यान्डल गर्न सक्दैन, त्यो बियर र बुलको मार्केट ट्रेन्ड बुझ्दैन, त्यो मान्छेले जहिले पनि पस्ताउँछ स्टक मार्केटमा। त्यो मान्छे उही आउँछ जान्छ। एकजना मेरो भनौँ न यही विकेन्डमै हो, एकजना साथी हुनुहुन्थ्यो, उहाँ 20 वर्ष स्टक मार्केटमा लाग्नु भएको छ नेप्सेमा, 50 लाखको पोर्टफोलियो 30 लाखमा आएको छ होइन। अब यो नबुझेर हो, यदि बुझेको भए मेरो विचारमा 20 वर्षको टाइममा उहाँको पैसा विदाउट कम्पाउन्डिङ 4 टाइम्स बढ्नुपर्ने थियो होला। अब तपाईँले ट्रेन्ड हेर्नु भने हो, यो टाइममा आएर घट्छ, उहाँको पैसा तपाईँको घटेको हुन्थ्यो होला अलिकता भयो भने पनि, तर not that उहाँको पैसा चाहिँ 30 लाख हुन चाहिँ हुँदैन थियो कि। 20 वर्षको टाइममा उहाँको पैसा तपाईँको 100% बढेको हुन्थ्यो होइन। प्लस अब यो बुलमा उहाँ जस्तो अपसाइड कसैको हुँदैन थियो। तर अब अहिले चाहिँ अब उहाँ राइट ट्रेन्डमा हुन्छ भनौँ होइन। उहाँ भनौँ न मैले उहाँलाई त्यो कोचिङ गरिदिएँ, तर ह्याभिङ सेड that त्यो सब त्यही भएर मैले भने जुन कुराहरू अरूले बुझेको छैन मैले अलिकता धेरै बुझेको जस्तो लाग्छ कि यो सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यो बुझ्न जरुरी छ। हजुर।
जसरी तपाईँले भन्नु नि साइकल भन्नु, बुल र बियरको साइकल, यस्तो गर्न सकिएला त? जसरी कस्तो भन्दाखेरि जब बुलको चाहिँ जब स्टार्टिङ हुन्छ त्यो बेला लगानी गर्ने, एन्ड बुलको टुप्पोमा गएर हामी एक्जिट गरेर फेरि नेक्स्ट बुलको चाहिँ हाम्रो स्टार्टिङमा लगाउन सकिएला, त्यो इन्भेस्टमेन्ट त्यो गर्दा बेनिफिसियल होला अर लङ टर्म लगानी गरेर छोडिदिने?
होइन, तपाईँ अझै स्मार्ट हुनुहुन्छ भने चाहिँ त्यो टपमा गरेको राम्रो होइन। अहिले तपाईँले यो त मैले भने बेस्ट टाइम हो अहिलेको नेप्सेको, यो जस्तो अपर्च्युनिटी काहीँ पनि छैन। त्यो साइकल तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तै स्टक्स प्राइस हाइएस्ट भएको बेला त्यहाँ तपाईँको सबभन्दा मान्छे एक्साइटेड त्यहाँ हुन्छ, तर अपर्च्युनिटी सबभन्दा लिस्ट त्यहाँ हुन्छ। किनभने अब त नेक्स्ट भनेको त्यो त बियरमा जाँदैछ, करेक्सनमा जाँदैछ, अपर्च्युनिटी चाहिँ लिस्ट त्यहाँ हुन्छ, तर मान्छेको जुन त्यो एउटा विम हुन्छ नि, खुसी हुने पारा चाहिँ सबभन्दा धेरै त्यहाँ हुन्छ। जब त्यो तल आउँछ, जुन अहिले नेप्से चलिरहेको छ, यो चाहिँ तपाईँको के हो भनेदेखि यो बियर सेन्टिमेन्ट हो। अपर्च्युनिटी म्याक्सिमम् यहाँ छ, तर मान्छेको सेन्टिमेन्ट लोएस्ट यहाँ हुन्छ होइन। त्यो भएर चाहिँ यदि तपाईँ यो साइकल यतिकै चाहिँ बुझिँदैन, फेरि त्यो बुझ्न पनि तपाईँको टेक्निकलले बरु अलिकता हेल्प गर्छ यसमा चाहिँ होइन। त्यो चाहिँ तपाईँले बुझ्न सक्नुभयो भने त्यो जस्तो बेस्ट केही पनि हुँदैन। तर त्यो कुरा थाहा पाउन चाहिँ गाह्रो छैन है, त्यो कुरा चाहिँ गाह्रो छैन। जस्तै मैले अहिले हेर्नु भने म अलिकता एक्जिट भएर बसेको छु मार्केटमा, युएस मार्केटमा म, किनभने मलाई अलिकता थाहा भइसकेको थियो, मैले मार्केटको हिट बुझिसकेको थिएँ कि अब मार्केट चाहिँ अलिकता करेक्सनमा जान्छ है भनेर। तर यसको पनि रिजन छ, अलि म पछि भन्ला यसको रिजन छ कसरी थाहा पाउने भनेर, त्यो ट्रेन्डै नहेर्ने हो भने पनि। तर त्यो ट्रेन्ड थाहा पाएर तपाईँले यदि गर्न सक्नुभयो भने चाहिँ बेस्ट अपर्च्युनिटी हुन्छ।
जस्तै तपाईँले अहिले भन्नु नि कसरी ट्रेन्ड, त्यो चाहिँ अलिकति यसो इलाबोरेट गरिदिनु, त्यो चाहिँ के चाहिँ हेर्नु पर्दो रहेछ माथि
अब तपाईँले ट्रेन्ड एक चाहिँ एउटा चाहिँ त्यो साइकल, त्यो टेक्निकलले भन्छ, डिफ्रेन्ट वेभहरूले पनि भन्छ, इलियट वेभले भन्छ होइन, डिफ्रेन्ट वेभले चाहिँ तपाईँ साइकलमा हुनुहुन्छ भनेर भन्छ।
एउटा भयो।
त्यो हेर्न जान्नुभयो भने एकदमै प्र्याक्टिस चाहिन्छ, तपाईँले बेसिकदेखि बुझ्नु पर्यो। तर स्टक मार्केटले कसरी काम गर्छ भनेदेखि यदि तपाईँलाई यो मार्केट बियरमा जान्छ लाग्छ भनेदेखि मलाई पनि त्यही लाग्छ कि यो चाहिँ हर्ड मेन्टालिटी हो कि। जस्तै तपाईँको सेयरको प्राइस जब ट्रेडिङ गर्छ नि, त्यो एउटा हर्ड मेन्टालिटी हो। मैले भनेर स्टक्सको प्राइस बढेको होइन नि, मैले भनेर स्टक्सको प्राइस घटेको होइन, मार्केटको सेन्टिमेन्ट चाहिँ तपाईँको नेगेटिभ भएर स्टक्सको प्राइस घटेको भनेर बुझ्नु भने स्टक्सको प्राइस तपाईँको बढेको किन भनेदेखि सबैजना के बिलिभ गर्छ भनेदेखि तपाईँले मलाई चिन्नु न मैले अर्कोलाई चिन्दिनँ, हामीलाई चिनजान त छैन, तर जुन मार्केटको सेन्टिमेन्ट छ, जुन न्युज छ, मान्छेको एउटा त्यो जुन इफोरिया भन्छ नि, त्यो एउटा त्यो भनौँ न त्यो विम छ नि, त्यसले चाहिँ के भन्छ भनेदेखि यो चाहिँ अहिले साइकलमा जान सक्छ है, हामी चाहिँ करेक्सनमा जान सक्छौँ है भनेर चाहिँ तपाईँले स्टडी गर्न सक्नुहुन्छ। मैले स्टडी गरेको भनेको अघि मैले भने वारेन बफेटले चाहिँ 300 बिलियन क्यासमा बसिरहेको छ बुढो होइन। अब त्यसले त मलाई के भन्छ भनेदेखि यसले किन इन्भेस्टमेन्ट गरेको छैन त? अब 2008मा पनि उसले त्यही गरेर बसेको थियो। मैले त स्टडी गरेको छु मार्केट 2000देखिको गरेको छ, मैले तपाईँको डट कम बबलदेखि नै गरेको छ, मलाई थाहा छ कहाँनिर चाहिँ तपाईँको मार्केटमा हिट आउँछ भनेर। र मैले त्यसपछि के गरेँ भनेदेखि मार्केटबाट म अलिकता एक्जिट भएर बसेको छु। अब मैले पनि न्युजहरू हेर्छु, मान्छेहरूको हेर्छु, मान्छेको प्याटर्नहरू हेर्छु, धेरैवटा इन्भेस्टरहरूलाई स्टडी गर्छु। यो मान्छे एक्जिट भएर बस्यो भनेदेखि मार्केटमा पनि सेन्टिमेन्ट यस्तै छ, तर म होल पोर्टफोलियो चाहिँ बस्दिनँ। त्यो चाहिँ one of the biggest mistake हुन्छ तपाईँको। तपाईँ कहिले पनि, तपाईँ चाहे long term short term, never stay out of the market 100%। तपाईँले वारेन बफेट हेर्नुभयो भने पनि 100% छैन, 330 बिलियन कति क्यासमा बसेको छ तर छैन। अब त्यो मध्ये 4 बिलियन चाहिँ तपाईँको it's nothing होइन। अब तपाईँको 300 30 बिलियनमा 4 बिलियन लाउनु त। तर never stay out of the market, यसले तपाईँलाई कहिलेकाहीँ धोका दिइदिन्छ। त्यो मसँग इक्जाम्पलहरू पनि छ, युएसको मार्केटमा चाहिँ कम्पनी नै क्लोज गरेर भाग्नुपर्ने फन्ड म्यानेजरहरू पनि छ धेरै बाटो हुँदाखेरि। तर तपाईँले चाहिँ तपाईँ यदि त्यो ट्रेन्ड थाहा पाउनु भयो भने चाहिँ तपाईँले चाहिँ भनौँ न 30-40% चाहिँ मार्केटबाट एक्जिट भएर लो पोइन्टमा चाहिँ तपाईँ बस्दाखेरि हुन्छ, त्यसले पनि तपाईँलाई धेरै रिटर्न दिन्छ यदि तपाईँले थाहा पाउनु भयो भने चाहिँ। त्यो चाहिँ अब थाहा पाउने कसरी भन्दाखेरि चाहिँ त्यही तपाईँको ट्रेन्ड अलिकता हेर्ने कि स्टडी गर्ने कि मार्केटहरू अलिकता जान्ने मान्छेहरू जो चाहिँ आफूभन्दा अलिकता भनौँ न सिनियर छन्, अलिकता बुझ्ने मान्छे छन्, जसले उसको ट्र्याक रेकर्डहरू जान्ने भन्नाले ट्र्याक रेकर्डहरू राम्रो छ, त्यसलाई चाहिँ स्टडी गऱ्यो भने चाहिँ थाहा हुन्छ अलिकता चाहिँ।
के गरिरहेछन्? जस्तो तपाईँले वारेन बफेटको कुरा गर्नुभयो होइन, उहाँले सबभन्दा राम्रो कुरा मलाई उहाँले एउटा कुरा भन्नुभएको छ, जब मार्केट ग्रिडी हुन्छ तपाईँ एक्जिट हुनुहोस् र जब मार्केट फियर हुन्छ जब मार्केटमा you enter, this is the best time to entry होइन।
exactly.
अहिले त्यही नै छ। अहिले के छ भन्दाखेरि पुरै माहौल अलिकति कसो छ, भोलि के होला कसो होला, अहिले हाम्रो इकोनोमी त्यस्तो छ नेपालको। तपाईँलाई के लाग्छ अहिले? हुन त मार्केट फियरफुल छ, मार्केटमा एन्ट्री गर्ने this is the best opportunity होइन, तर जस्तो अहिले हाम्रो अब राजनीतिक माहौल छ, अहिले भोलिको दिनमा चुनाव होला नहोला, जसले गर्दाखेरि चाहिँ एउटा इन्भेस्टरमा प्यानिकनेस यो पनि छ कि ठिक छ आज मैले किनेँ भने पनि के ग्यारेन्टी छ कि योभन्दा मुनि जाँदैन। सो अब केही दिन मानौँ एकदमै नराम्रो सरकार भयो या केही नराम्रै कुरा भयो, हाम्रो बजार त त्यस्तै हो कि अलिकति सानो कुराले पनि धेरै चेन्जेस लिएर आइदिन्छ होइन। सो अझै तल जाने हो कि भन्ने एउटा डर छ। तपाईँ यसमा चाहिँ तपाईँलाई के लाग्छ, this is best time to invest or केही दिन कुर्ने, अरू यो चुनावसँग हेरौँ चुनावसम्म then invest गरौँला, तपाईँ चाहिँ यसमा चाहिँ के भन्नुहुन्छ?
अब तपाईँ ट्रेडर हो भने त every time is a good time होइन। तपाईँ बुलमा बियरमा जहिले पनि भनौँ न पैसा कमाउन सकिहाल्नुहुन्छ होइन। भनौँ तपाईँ धेरै लङ टर्म हेरेर बस्नु न, ट्रेडिङमा तपाईँलाई फाइदै हुन्छ, तपाईँले खासै कुरिराख्नु परेन। तर लङ टर्म इन्भेस्टर चाहिँ यदि तपाईँ स्योर हुनुहुन्न भने चाहिँ बेस्ट स्ट्राटेजी भनेको चाहिँ डलर कस्ट एभरेजिङ हो। तपाईँसँग 1 करोड रुपियाँ छ अथवा 1 लाख रुपियाँ छ, अब म एकैचोटि हालिदिने कि वेट गर्ने, त्यो अब सबैलाई च्यालेन्जिङ हुन्छ। तर तपाईँको टाइम होराइजन एकदमै लामो छ भने चाहिँ खासै फरक पर्दैन होइन, अलिकता घट्यो भने पनि स्टक मार्केटले तपाईँलाई राम्रै दिन्छ। तर तपाईँ मान्छे चाहिँ अलिकता फियर हुनुहुन्छ, तपाईँलाई डर लाग्छ स्टक मार्केट चाहिँ घट्दै भने, तपाईँले भनेको जस्तो मैले अहिले गरेँ अझै 10% घट्दै भने, 7% घट्दै भने, 12% घट्दै भने मैले त्यो गेन त मिस गरेँ नि त होइन। अब फेरि बाउन्स हुँदाखेरि त मैले त्यो अपर्च्युनिटी लिन सक्थेँ। त्यसको बेस्ट भनेको चाहिँ अब डलर कस्ट एभरेजिङ अथवा पैसा कस्ट एभरेजिङ भनेर मैले निकालेको छु आफ्नै यो एउटा टर्म होइन। त्यो भनेको चाहिँ कस्तो भनेदेखि जस्तै तपाईँले चाहिँ अब यो टाइम, यो चाहिँ प्राइस भयो, यो चाहिँ टाइम भयो। तपाईँले चाहिँ अब स्टक मार्केट चाहिँ यसरी बढिरहेको छ, साइडवेज बढिरहेको छ, कुनै बेला तल जान सक्ला, कुनै बेला माथि जान सक्ला। यसमा चाहिँ तपाईँसँग भनौँ न अब 1 लाख रुपियाँ छ भनेदेखि चाहिँ एभ्री 15 डेजमा चाहिँ तपाईँले 10,000 गर्नु पऱ्यो कि होइन। 10 विकसम्म तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेको 1 लाख रुपियाँ होइन। एभ्री 10 डेजमा गर्नुभयो भने तपाईँले 10 विकसम्म, सरी एभ्री 15 डेजमा गर्नुभयो भने तपाईँले भनौँ त्यो टाइमसम्म गर्नुहुन्छ, तपाईँले 10 विकसम्म गर्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ तपाईँले हाई पनि पाउनुहुन्छ, लो पनि पाउनुहुन्छ। त्यो चाहिँ बेस्ट स्ट्राटेजी हो लङ टर्म इन्भेस्टमेन्टको लागि, त्यो डलर कस्ट एभरेजिङ अथवा पैसा कस्ट एभरेजिङ। अब तपाईँसँग 1 करोड छ भनेदेखि अब 1 लाख रुपियाँ गरेर भएन, तपाईँलाई फर एभर त्यो जान सक्छ। अब तपाईँ 1 करोड छ भनेदेखि तपाईँले अब 5 लाख रुपियाँ, 10 लाख रुपियाँ तपाईँले मन परेको राम्रो बुझेर गर्ने, फेरि त्यो अब तपाईँको फेरि त्यसले भन्यो भनेर हाल्दाखेरि त फेरि तपाईँको डुबी नै हाल्यो। तर तपाईँले कम्पनी नम्बर 1 नम्बर 2 छ, नम्बर 3 नै छ भनेदेखि पनि त्यसले चाहिँ तपाईँलाई हेल्प गर्छ। त्यसले एकदमै तपाईँलाई हेल्प गर्छ। त्यो तपाईँले सर्टेन इन्टरभलमा चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ त्यो जुन एभरेज तपाईँले पाउनुहुन्छ, तपाईँले हाई पनि अलिकता पाउनुहुन्छ, लो पनि पाउनुहुन्छ। तपाईँलाई कहिले पनि तपाईँलाई घाट, तपाईँ मेन भनेको चाहिँ तपाईँलाई रिग्रेट हुँदैन कि, तपाईँलाई रिग्रेट हुन दिँदैन। मेन भनेको रिग्रेट त हो नि, जुन 10% घट्यो त्यो रिग्रेट हो नि त। हे तेरिका मैले चाहिँ वेट गरे भए हुने रहेछ 1 महिना भन्ने त्यो रिग्रेट तपाईँलाई हुँदैन कहिले पनि कि। र त्यसले चाहिँ मलाई पनि राम्रो गरेको छ। मैले त्यो जुन इन्भेस्टमेन्ट गरेँ कोभिड टाइमतिर जब बुझेर त्यतिखेर मैले डलर कस्ट एभरेजिङ गरेको थिएँ, त्यसैको रिटर्नहरू अहिले मैले भनौँ न बेस्ट पाएको छु मैले।
भनेपछि टाइम एन्ड अगेन बिस्तारै बिस्तारै चाहिँ इन्भेस्ट गरेर चाहिँ
तपाईँ लङ टर्म इन्भेस्टर हो भनेदेखि चाहिँ म मेरो साथीहरूलाई, मेरो भनौँ स्टुडेन्टहरूलाई पनि म त्यही भन्छु, तपाईँ एकैचोटि हाल्दाखेरि मान्छेहरू त्यही भन्छ, तर रियल भन्यो भने चाहिँ धेरै मान्छेलाई थाहा हुँदैन स्टक मार्केट कता जाँदैछ भनेर। अघि मैले भने दुई चारवटा मान्छेलाई चाहिँ टेक्निकल एनालाइसिसले अलिकता तपाईँलाई नलेज देला, तर मोस्ट अफ the मान्छेहरू चाहिँ यो स्टक्स 100% घट्छ भनेको बेला बढ्छ, 100% घट्छ भनेको बेला बढ्छ, बढ्छ भनेको बेला घट्छ। त्यो भएर चाहिँ त्यो बुझ्न चाहिँ जरुरी छ, त्यो भनौँ न एभरेजिङ गर्न चाहिँ जरुरी छ।
जसरी हामी चाहिँ लङ टर्म इन्भेस्टमेन्टको कुरा गर्दाखेरि कस्तो छ भन्दाखेरि जस्तो एउटा चाहिँ बजारमा अपरेटर भनौँ, प्लेयर भनौँ, स्मार्ट मनी भनौँ, जे भनौँ, चलाउने त आखिर उहाँहरूले नै हो, भनेको बिग मनीले चल्ने हो। हामी भनेको चाहिँ रिटेल इन्भेस्टर, जहिले पनि अपरेटरले हामीलाई अगेन्स्ट अपोजिटमा राख्छ, ऊ बाई गर्ने बेला हामीलाई सेल गराउँछ, ऊ सेल गर्ने बेलामा हामीलाई बाई गराउँछ, जस्ट अपोजिट। अनि के भन्छन् भन्दाखेरि बरु यो फन्डामेन्टल हेर्नुभन्दा बरु यो म त्यो प्लेयर चाहिँ कुनमा छ अहिले त हामीले हेर्न सक्छौँ नि त, एकुमुलेसन डिस्ट्रिब्युसन कसले चाहिँ बाई गरेर छ। सो त्यतातिर मान्छे चाहिँ बढी त्यहाँ फोकस गर्छ नि त। सो यो चाहिँ बरु यो किनिरहेको छ, म पनि किनेर बसौँ, यिनीहरूले माथि लगाएर त बेच्छ भन्दाखेरि त्यो स्ट्राटेजीमा बढी गइरहेको हुन्छ मान्छे। तपाईँ चाहिँ यसमा चाहिँ फन्डामेन्टल हेर्नु राम्रो, प्लेयर सँगसँगै हिँड्नु राम्रो, यो प्लेयर यसमै छ भन्ने कुरा चाहिँ अब त्यो डाटाले देखाउँछ। सायद उनीहरूले चाहिँ अब कसरी राखिरहेछन्, के गरिरहेछन् तिनीहरूको आफ्नो, किनभने उनीहरूले पनि अब त्यो कुरा चाहिँ मलाई एउटा चाहिँ के लाग्छ भन्दाखेरि उनीहरूले यति बाई गरेर राखेको छ भने उसले नचाहेसम्म ऊ देखाउन खोज्दैन क्या। त्यो उसले चाहिँ देखाउनु छैन भने चाहिँ उसले के गर्न सक्छ भन्दा डिफ्रेन्ट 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 डिफ्रेन्टबाट चाहिँ बाई गरेर राख्न सक्छ। सो उसले देखाइरहेछ भने धेरै समथिङ मिसी फिसी जस्तो लाग्छ क्या मलाई। सो तपाईँ के भन्नुहुन्छ, त्यो प्लेयर हेरेर किन्दा चाहिँ बढी बेनिफिसियल हुन्छ अर यो चाहिँ के भन्छ फन्डामेन्टल हेर्दा चाहिँ बढी बेनिफिसियल
अब प्लेयर हेरेर मान्छे फस्ने मात्र हो, म रियल भनिदिन्छु। त्यसले कम्प्लिटली तपाईँलाई अपसाइड डाउन गरिदिन्छ, तपाईँलाई उल्टाइदिन्छ त्यसले। तपाईँ इन्ट्री त हुनुहुन्छ, ऊ कतिखेर एक्जिट हुन्छ त्यसले तपाईँलाई भन्दैन, तपाईँ कम्प्लिटली डुब्नुहुन्छ। त्यो वान अफ the भनौँ न वर्स्ट स्ट्राटेजी हो जस्तो लाग्छ मलाई, होइन? त त्यो चाहिँ त्यो नगरेकै राम्रो। त्यसले तपाईँलाई लङ टर्म तपाईँलाई हेल्प गर्दैन। त्यसले हो 2-4 हजार चाहिँ तपाईँलाई लुज गर्दा पनि फरक पर्दैन होला, तर तपाईँसँग धेरै पैसा छ भने चाहिँ तपाईँलाई त्यसले एकदमै तपाईँलाई के भन्ने फसाइदिन सक्छ। त्यो तपाईँको हातमा नभएको कुरा त्यो त्यता जाँदै नजानुहोस्। त्योभन्दा त राम्रो बरु तपाईँले चाहिँ अलिकता बुझेर ट्रेडिङै गरेको राम्रो, आफैले प्लेयरको पछि लाग्नुभन्दा चाहिँ तपाईँले अलिकता बुझेर बरु आफैले गर्नुहोस्, यो प्लेयरको पछि लाग्नुभन्दा चाहिँ। अब हो तपाईँ 24 घन्टा मोनिटरमा बस्न सक्नुहुन्छ भने कहिलेकाहीँ हेल्पफुल पनि हुनसक्ला, तर मैले भेटेको छैन, होइन? अब नथिङ टु बी पर्सनल, जब दिपेन्द्र अग्रवालजीलाई भनौँ न एउटा उमा गरियो, इन्ट्रोगेट गरियो, त्यतिखेर उहाँको भनौँ एउटा उहाँले इन्भेस्ट गरेको अथवा उहाँले जुन मन पराएको स्टक्सहरू स्वाट्टै डुबेर मान्छेहरू डुबेका छन्, होइन? अब के भयो, तपाईँलाई भोलि न्युज के आउँछ थाहा नै छैन, होइन? त्यसले तपाईँलाई हेल्प गर्दैन। त्यो जस्तो डमेस्ट कुरा चाहिँ मलाई तपाईँले फ्रीमा पैसा दिनुभयो, त्यो फ्रीको पैसा हो भने म त्यसमा लाउँदिनँ। तपाईँले मलाई फ्रीमा पैसा दिनुभयो, त्यो मेरो लट्री नै परेको पैसा छ भने पनि म लाउँदिनँ, होइन? त्यो पैसा मलाई बरु म त्यो गएर डोनेसनमा दिन्छु, म त्यतातिर जान्न। डोनेसनमा दिएको पैसा बरु भगवान्ले मलाई अरू देला, म चाहिँ जान्न त्यसमा। त्यसमा केही लजिकै छैन, होइन? त्यो तपाईँको डुबाउने मात्र, एउटाले अर्कोलाई डुबाउने पारा मात्र हो। र जति तपाईँ आफूलाई स्मार्ट सम्झिनुहुन्छ त्यतिकै अदर साइडमा तपाईँलाई डुबाउन अर्को स्मार्ट मान्छे बसिरहेको छ, होइन? त अब कतिसम्म मान्छे फेरि तपाईँको भनौँ न नलेज नभएको मान्छे भनौँ अथवा तपाईँको नाइभ छ भनौँ, नलेज नभनौँ, नाइभ कति छ भनेदेखि सोझोपन भन्न खोजेको होइन। मान्छे मैले कुनै कुराहरू जस्तै तपाईँको मैले टेक्निकल एनालिसिसको फ्री पिडिएफ भनेर दिइरहेको हुन्छु मान्छेहरूलाई, सर नेपालीमा छैन भन्छ, उसलाई त्यो इङ्ग्लिस जब त्यो तपाईँको त्यो मैले बेसिक कुरा लेखेको पनि पढ्न आउँदैन, त्यो मान्छेले तपाईँको प्लेयरको पछाडि लागिरहेको हुन्छ, ट्रेडिङको पछाडि लागिरहेको हुन्छ, नबुझेर बुझेर गर्नुहुन्छ भने it's a other game, होइन? नबुझेर गरिरहेको हुन्छ। अब तपाईँलाई त्यो इङ्ग्लिस जब त्यो मैले लेखेको भनौँ न सेन्टेन्समा लेखेको कुरा त तपाईँ राम्ररी बुझ्नुहुन्न, जबकि म बेसिक इङ्ग्लिस लेख्छु भनेदेखि तपाईँ त्यो भनौँ न त्यो जे पाए त्यही कुराहरू कसरी बुझ्नुहुन्छ तपाईँ? त्यो भनौँ न त्यो टेक्निकल चार्टको तपाईँको हजारवटा कुरा कसैले भनेर तपाईँ के बुझ्नुहुन्छ? त्यसमा तपाईँलाई हेल्प गर्दैन त्यसले, होइन? त्यो भएर चाहिँ म चाहिँ बरु फ्रीमा आएको पैसा बरु म लङ टर्म लगाइदिन्छु, सुतेर बस्छु, होइन? तर म चाहिँ त्यो प्लेयरको पछाडि लागेर चाहिँ म चाहिँ दौडिनँ सर।
भने चाहिँ फन्डामेन्टल्स हेरेकै राम्रो।
फन्डामेन्टल हेरेको राम्रो अथवा ट्रेडिङ चाहिँ बुझेर गरेको राम्रो, थोरैबाट गरेको राम्रो तर बुझेर गरेको राम्रो। तपाईँले साइकलहरू बुझ्नुहोस्, ट्रेन्डहरू बुझ्नुहोस्, अनि बल्ल जानुहोस् भन्छु म।
जसरी अब हाम्रो नेपालमा चाहिँ इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी भनेको एउटा स्टक मार्केट छँदैछ, अर्को रियल स्टेट छ। त रियल स्टेट पनि अब तपाईँलाई थाहा छ कस्तो के लेभलमा चलिरहेको छ अहिले, कुनै टाइपमा एकदम राम्रो हाइप भयो, मजाले माथि पुग्यो। अहिले तपाईँ जानुभयो भने कस्तो स्थिति छ भन्दाखेरि रियल स्टेटमा जोसँग ल्यान्ड छ उसलाई अलिकति महँगोमा बेच्नु छ नि त, बायर पाइरहेको छैन। जो बायर छ उसलाई ल्यान्ड चाहिएको छ, उसले सस्तोमा ल्यान्ड पाइरहेको छैन क्या। सो अहिले स्थिति त्यस्तो भइसकेको। सो क्वेसन अहिले भएको मान्छेसँग बिक्न गाह्रो छ र पैसा भएको मान्छेले किन्न पनि सस्तोमा पाइरहेको छैन कि। सो अहिले स्टक मार्केटको पनि अहिले डाउन नै फेज छ र प्लस रियल इस्टेट पनि त्यस्तै छ। अर्को हामीसँग एउटा अप्सन अहिले जुन अहिले हेऱ्यौँ गोल्ड एकदम सुई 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 बढ्यो। अब हाम्रो नेपालमा त गोल्डमा इन्भेस्टमेन्ट गर्नु भनेको दुईवटा मात्रै तरिका छ, एउटा ज्वेलरी र अर्को भनेको तपाईँको त्यसको बिस्किट या तपाईँले कुनै लिन सक्नुहुन्छ, अर्को कोइन्सहरू बुलियन्सहरू लिन सक्नुहुन्छ।
बुलियन भनौँ न।
अब जसरी अहिले यस्तो बढ्यो, मान्छेहरू एकदमै ओहो मैले लगानी गर्नु पर्ने रहेछ होइन, गोल्डले एकदम राम्रो रिटर्न दियो। तपाईँलाई के लाग्छ गोल्डले अझै बढ्ने देखाइरहेछ सङ्केत? अहिले सिल्भरको पनि कुरा गरौँ, सिल्भरले पनि एकदम हाइप गर्यो, के लाग्छ तपाईँ यो दुइटा मध्ये चाहिँ कुन कम्पेरिटिभली is good होइन, फ्युचरमा राम्रो हुनसक्छ र कतिसम्मको तपाईँले देखिराख्नु भएको छ अहिले लगानी गर्न is perfect time or not?
अब गोल्ड एज अ ज्वेलरी हामी नेपालीले चाहिँ it's not a bad investment. अब भनौँ न, अब कोही म्यारिड हुनुहुन्छ, आफ्नो वाइफको लागि किन्नुहुन्छ, it's a good investment, there is no होइन। अब किन्दिनँ भन्यो भने त्यहाँ हल्का गाह्रो हुन्छ होइन, तपाईँले भन्न ऊ नै हुन्छ।
गाह्रो
अब लेडिजहरू गोल्ड मन पराउनुहुन्छ, चाहे जति नै महँगो होस्, इन्भेस्टमेन्ट गरेको राम्रो, त्यो पनि एज अ इन्भेस्टमेन्टै हो होइन। अब ओभर the period गर्दाखेरि नराम्रो चाहिँ होइन। अब गोल्ड चाहिँ तपाईँको मोस्ट अफ the, अब एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखि अमित सर, कुनै पनि मान्छेले तपाईँको ट्रेन्डमा इन्भेस्ट गर्छ भनेदेखि चाहिँ त्यो राम्रो होइन। उसले पिकमा गएर थाहा पाएको हुन्छ त्यो स्टक्स अथवा कुनै पनि ट्रेन्ड होइन, चाहे तपाईँ त्यो बिटकोइन लिनुहोस्, चाहे तपाईँ गोल्ड लिनुहोस्, चाहे सिल्भर लिनुहोस्, अहिले करेक्सनमा गइरहेको छ। अघि मैले भनेको जस्तो त्यो हेर्न आउँछ भनेदेखि तपाईँ बरु सुरुमा जानुहोस्, इन्भेस्टमेन्ट गर्नुहोस् होइन, तपाईँलाई थाहा छ यो अझै माथि जाँदैछ भनेर होइन। अब तपाईँ लङ टर्म गर्न चाहनुहुन्छ भने गोल्ड पनि नराम्रो होइन, सिल्भर पनि राम्रो छ। तर तपाईँ फ्लिप गर्न चाहनुहुन्छ, आज किन्छु म अर्को 2 हप्ता राख्छु, त्यसपछि चाहिँ यो स्योरै माथि जान्छ भनेर जुन गेस वर्क गरेर तपाईँ किनिरहनु भएको छ, त्यो चाहिँ खासै हेल्प गर्छ जस्तो मलाई लाग्दैन। किनभने गोल्डको प्राइस पनि इन्टरनेसनल मार्केटमा कति 7-8% घटिसकेको छ, सिल्भर पनि त्यस्तै छ। र मैले के देखेको छु भनेदेखि सिल्भरको प्राइस यो चाहिँ हाइएस्ट होइन, योभन्दा पहिला पनि भएको थियो, हुन त अलिकता हाइएस्ट चाहिँ होला, तर सिल्भरको प्राइस ओभर the तपाईँले 20-30 इयर्समा हेर्नु भने यो थर्ड हो सायद यो यतिको लेभलमा पुगेको, र जति माथि पुगेको छ त्यति नै तपाईँको खसेको छ होइन, खसेको पनि छ त्यो अलिकता लामो पिरियडमा हेर्ने हो भनेदेखि। त्यो भएर चाहिँ अब तपाईँ फ्लिप गर्ने हो भने पनि अलिकता बुझेर गरेको चाहिँ राम्रो। तर म चाहिँ मैले अघि भनिहालेँ, म चाहिँ स्टक मार्केटको अलिकता हुन्छ नि मलाई एकदमै मनपर्ने, एकदमै डिपली बुझेर पनि होला होइन। 20 इयर्सको रिटर्न हेर्नुभयो भने चाहिँ गोल्डले जितेको छ, युएस मार्केटलाई जितेको छ गोल्डले, एकदमै बढेको छ गोल्ड 20 इयर्सको पिरियड हेर्नु भने। तर तपाईँले 25-30 इयर्सको हेर्नुभयो भने चाहिँ स्टक्सले जितेको छ, अथवा त्योभन्दा पहिला पनि। अब भनिन्छ गोल्ड चाहिँ तपाईँको जिससको पालामा पनि थियो अरे होइन, अब कति थियो त गर्नुहोस् होइन, तर त्यो बेलादेखि अहिलेसम्म हेर्नु भने चाहिँ खासै त्यसको बढेको छैन। तपाईँले गोल्डको प्राइस अब यो मान्छेहरूले फेरि यसलाई रिलेभेन्ट चाहिँ मान्दैन। 200 इयर्सको डेटा हेर्नु भने गोल्डको प्राइस चाहिँ खासै बढेको छैन।
छैन,
200 प्राइस जब त्यो कम्पाउन्डिङ हेर्नु भने त्यसले 0.6% मात्र त्यो बढेको छ 200 इयर्सको डेटा तपाईँले हेर्नुभयो भने। तर स्टक्स प्राइस चाहिँ तपाईँको 200 इयर्सको डेटा हेर्नुभयो भने चाहिँ अब यो युएसको डेटा अब नेपालमा त्यति रिलेभेन्ट चाहिँ नहोला, तर स्टक्सको प्राइस चाहिँ तपाईँको एटलिस्ट 7% जस्तो चाहिँ बढेको छ कि। त्यो भएर चाहिँ स्टक्स चाहिँ बिजनेसहरू भइरहेको हुन्छ होइन, त्यो भएर मलाई चाहिँ स्टक्स चाहिँ अलिकता चाहिँ मनपर्छ। तर तपाईँ लङ टर्म गर्नुहुन्छ भनेदेखि गोल्ड पनि नराम्रो चाहिँ होइन फेरि।
सबभन्दा सेफेस्ट मानिन्छ गोल्डलाई, त्यो भएर
हजुर, लङ टर्म गर्नुहुन्छ भनेदेखि बेस्ट हो,
लङ टर्ममा छ। अनि सिल्भर र गोल्डमा चाहिँ के लाग्छ, सिल्भर जस्तो अहिले कस्तो छ भने धेरै इभिजहरूमा अहिले मैले आफूले बुझेअनुसार, मैले रिसर्च गरे अनुसार गोल्ड कस्तो छ भने एउटा अहिले जस्ट एउटा हामीले अर्नामेन्ट्स लाउन सक्छौँ अरू हामीले बुलियन्स राख्न सक्छौँ, बट सिल्भरको युज पहिलाभन्दा अहिले के भएको छ भने धेरै भएको छ। सोलर प्यानल्सहरूमा भयो, अहिले इभिजहरूको जति पनि युजेस हुन्छ, सो युजेस धेरै भयो, बट उसको माइनिङ छ त्यही लेभलकै छ क्या। सो अहिले पनि हेर्दाखेरि के छ भन्दा पहिला जुन लेभलको माइनिङ हुन्थ्यो त्यसले अहिले त्यसलाई चाहिँ धेरै नै पछाडि छोडिसक्यो क्या। सो अब जुन लेभलको बढिरहेछ इभिजको मार्केट, सो अहिले प्रेडिक्सन के छ भन्दाखेरि मैले कतै एउटा एकजना कताको हुनुहुन्थ्यो एकजना इकोनोमिस्ट, उहाँले चाहिँ राख्नु उहाँको आर्टिकल पढिरहेको थिएँ, अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि विदिन अ डिकेड अहिले हेर्नुहुन्छ भने 52-53 आउन्स चलेर अस्ति त झरे पनि त सिल्भरको, so it will be around उहाँको प्रिडिक्सन अनुसार $500 पर आउन्स जान सक्छ विदिन अ डिकेड।
जान सक्छ,
सो अनि बट गोल्डको केसमा हेर्ने हो भने अहिले तपाईँको भनेको 4,000 अराउन्डमा छ भने त्यो धेरैभन्दा धेरै जान सक्ने भनेको तपाईँको 12,000 भनेको 3 टाइम्स। बट सिल्भरको केसमा it will be अहिले 50 छ भने मानौ त्यो बेलामा यदि 500 जान्छ it will be 10 times. So silver is best भन्छन्। र अहिले हालचालै इन्डियामा पनि अब सिल्भरलाई पनि एज अ कोलाटरल राखेर लोन लिन मिल्छन् भनेर यो कुरा भयो। सिल्भर र गोल्डमा चाहिँ तपाईँले चाहिँ जस्ट वान वर्डमा भन्नु पऱ्यो भने गोल्ड अर सिल्भर के भन्नुहुन्छ?
म चाहिँ अब मैले धेरै अब रियल भने मैले धेरै डिपली त्यस्तो एनालाइज जति मैले स्टक्सहरूको गरेको छु त्यति गरेको चाहिँ छैन। मैले ट्रेन्ड चाहिँ हेरेको छ, लास्ट 20 इयर्सको, लास्ट 100 इयर्सको पनि हेरेको छ। अब गोल्ड र सिल्भर मैले एकदमै भनौँ न जति मैले त्यसको डेटाहरू पनि खासै धेरै चाहिँ पाइँदैन जस्तो लाग्छ। जति कम्पनीको डेटाहरू एनालाइज गर्छु म, बेस्ट कम्पनी वर्स्ट कम्पनी भनेर त्यसरी डेटाहरू मैले गरेको छैन। त्यो भएर चाहिँ म अब धेरै स्टडी गरेको नहुनाले पनि योभन्दा यो राम्रो चाहिँ मलाई ठ्याक्कै चाहिँ थाहा छैन। त्यो चाहिँ लङ टर्ममा गर्दाखेरि मलाई लाग्छ चाहिँ बोथ are good जस्तो लाग्छ।
बट बोथ are investable, राम्रो छ, लङ टर्मलाई गुड छ, both are good.
अलिकता डाइभर्सिफाई जुन होइन अलिकता गर्दाखेरि चाहिँ राम्रै हो जस्तो लाग्छ।
अनि त्यसरी एउटा अर्को डाइभर्सिफिकेसन भन्नुको एउटा सानो क्वेसन म तपाईँले गरिहालेँ है। डाइभर्सिफिकेसन जसमा भन्छ never puts all eggs in a one basket भन्छ। सो यो कसरी चाहिँ काम गर्छ? जसरी कस्तो हुन्छ, कति मान्छेले के भन्छ भन्दाखेरि स्टक मार्केटमा डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा लगाउने, अनि कसैले के भन्नुहुन्छ भन्दाखेरि कसैले चाहिँ अब यसलाई होइन त्यो होइन बरु डिफ्रेन्ट डिफ्रेन्ट एरियामा चाहिँ लगाउने हो। सो तपाईँलाई चाहिँ के लाग्छ यसको चाहिँ मिनिङ चाहिँ के होला त, एक्ज्याक्ट मिनिङ?
राइट क्वेसन, एकदमै राइट क्वेसन हो यो, एकदम धेरैलाई कन्सर्न पनि हुन्छ। यदि तपाईँले बुझ्नु भएको छैन भने तपाईँ एकदमै डाइभर्सिफाई हुनुहुन्छ, तपाईँ हरेक ठाउँमा जानुहुन्छ, तपाईँ रियल इस्टेट पनि उत्तिकै एक्टिभ हुनुहुन्छ, बिटकोइनतिर पनि जानुहुन्छ होला, तपाईँलाई गोल्ड सिल्भर पनि उत्तिकै मनपर्छ, स्टक्स पनि उत्तिकै मनपर्छ, तपाईँलाई जग्गा सग्गा पनि उत्तिकै मनपर्छ। त्यो नबुझ्ने मान्छेले गर्ने हो। तर तपाईँले बुझ्नु भएको छ, सबै कुरा स्टडी गर्नुहोस्, एउटा एकदमै मनपर्छ भनेदेखि तपाईँ 10वटा कुरामा किन जानुहुन्छ होइन? There is no reason to go 10 sector. के गर्नु 10 सेक्टरमा गएर? कि तपाईँ अरबपति हुनु पऱ्यो, विनोद चौधरी हुनु पऱ्यो हरेक सेक्टरमा जानलाई? पैसा छ तपाईँको 1 करोड, तपाईँ कता कता लगाउनुहुन्छ 10वटा सेक्टरमा, त्यसले तपाईँलाई राम्रो रिटर्नै दिँदैन होइन। अब त्यो किन मान्छे डिफ्रेन्ट सेक्टरमा किन जान्छ भनेदेखि ऊ स्योरै छैन कुन चाहिँबाट चाहिँ कति रिटर्न आउँछ भनेर। त्यही त हो, तपाईँको कुनै मान्छेले 30वटा स्टक्स होल्ड गर्नु भनेको उसलाई थाहा नै छैन कुन चाहिँ स्टक्सले बेस्ट गर्छ भनेर। ऊ 30वटा मध्ये कुनै न कुनैले दिन्छ भन्ने उसलाई आशा छ कि हो, दुईटा तिनटाले अथवा चार पाँचवटाले दिन्छ होला, तर बाँकीले उसलाई डुबाइदिन्छ। कुरा त त्यही भयो होइन, आखिर घाटामै गयो, टाइम मात्र लस हो, पैसा पनि गयो। म चाहिँ तपाईँको डाइभर्सिफाई गर्नु छ भनेदेखि पनि भनौँ न, जस्तै डाइभर्सिफाई चाहिँ म कस्तो केसमा गर्छु भने जस्तै म युएस स्टक मार्केटमा पनि छु, म नेपाल स्टक मार्केटमा पनि छु। मेरो निस चाहिँ इन्भेस्टमेन्ट स्टक मार्केट भयो होइन। अब एकदमै धेरै पैसा छ भनेदेखि मेरो अर्को बुझेको फिल्ड म रियल इस्टेट भयो होइन, जुन चाहिँ अलिकता प्यासिभली पनि बढ्छ। अब अलिकता धेरै चाहिँ म थोर थोरै चाहिँ तपाईँको भनौँ बिटकोइनमा पनि लाउन सकुला, तर म इक्वली चाहिँ डिभाइड गर्दिनँ। जस्तै मसँग 1 करोड छ भनेदेखि हरेकमा 10 लाख जान जरुरी छैन। त्यो भनेको तपाईँ कुनै न कुनैले चाहिँ काम गर्छ है भन्नुहुन्छ, तर बुझ्नु चाहिँ भएको छैन। अब यदि मसँग 1 करोड छ भनेदेखि चाहिँ म 90-95 लाख चाहिँ म स्टकमा जाउँला, 1-1.5 लाख 2 लाख चाहिँ म सर्टेन बिटकोइन अथवा तपाईँको गोल्डमा, सिल्भरमा अथवा तपाईँको केही रियल इस्टेटको स्टक्सहरू छ, अब नेपालमा चाहिँ छैन तर त्यस्तो छ भनेदेखि चाहिँ त्यता पनि जान सक्ला। तर धेरै डाइभर्सिफाई गर्नु पनि राम्रो होइन। जस्तै वारेन बफेटले भन्छ डाइभर्सिफाई is a BS भनेको जस्तो होइन। त्यो भनेको चाहिँ तपाईँले नबुझेर चाहिँ तपाईँ धेरै ठाउँमा जान खोजिरहनु भएको छ। यदि बुझेको छ भनेदेखि पनि तपाईँको चाहिँ थोरै ठाउँमा जानु पर्ने हुन्छ। अर्को एउटा कुरा एड गर्न चाहन्छु, जति थोरै स्टक्स तपाईँ किन्नुहुन्छ तपाईँको पैसा त्यति धेरै बढ्छ। यो चाहिँ धेरैले बुझ्दैन। ऊ चाहिँ तपाईँको 30 40 50वटा स्टक्स नभनौँ, 20वटा 15वटा स्टक्स किन्छ। There is no reason to buy त्यति धेरैवटा स्टक्स। तपाईँको सेक्टर राम्रो हुने बित्तिकै हरेक सेक्टरको पनि दुईवटा कम्पनी राम्रै छ भने पनि किन्नुपर्ने होइन। तपाईँले अब डिपेन्डिङ अपन तपाईँको पोर्टफोलियो कतिको ह्युज छ, अब तपाईँको पोर्टफोलियो करोडौँमा छ भनेदेखि अभियसली अलिकता धेरै जानु नै ठिक हुन्छ। अब तपाईँसँग 2-4 लाख छ भनेदेखि तपाईँले दुईवटादेखि तिनवटामा गए भयो, तपाईँले 10वटा 15वटा, there is no reason. तपाईँलाई त्यो ट्र्याक पनि गर्न सक्नुहुन्न, त्यो भनेको तपाईँको पैसा पनि ढिलो बढ्छ। त्यो प्रुभ गरेर देखाइदिन्छु म। जसले बुझ्दैन त्यो हरेक कम्पनीमा जान चाहन्छ होइन। तपाईँको त्यो पैसा जुन बढ्ने स्टाइलै कम हुन्छ, त्यो भएर ऊ कहिले पैसै कमाउन सक्दैन, त्यो भएर हरेक स्टकमा ऊ इन्भेस्टमेन्ट गर्न चाहन्छ।
भनेपछि यदि तपाईँसँग राम्रो भने तपाईँले लगानी नै गर्न मन छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि एउटै ठाउँमा लगानी लगाउने। अब हामी लगभग लगभग अन्तिमसम्म आइसकेको छ। अब तपाईँसँग चाहिँ कोही कनेक्ट हुन चाहनुहुन्छ भने चाहिँ कसरी चाहिँ तपाईँलाई कनेक्ट गर्ने?
अब सिम्पली अब म एक्टिभै भइरहेको हुन्छु सोसियल मिडियामा होइन। सिम्पली मेरो नाम श्याम चालिसे भनेर गुगलमा हाने पनि हुन्छ होइन, अथवा चालिसे ट्रेनिङ भनेर मेरो वेबसाइट पनि छ, त्यसमा गएर त्यहाँ नम्बरहरू पनि छ, इमेलहरू पनि छ, त्यसमा वाट्सएपहरू पठाउँदाखेरि चाहिँ बेस्ट हुन्छ।
हुन्छ, thank you so much for coming here. तपाईँ आफ्नो बिजी स्केड्युलबाट निकाल्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र तपाईँको टिम जतिजना हुनुहुन्छ यहाँ सबैजनालाई जुन यो प्लेटफर्म तपाईँले सबैलाई एभाइलेबल पनि गराउनु भएको छ, डिफ्रेन्ट भ्यालुएबल इन्फर्मेसन पनि हालिरहनु भएको छ, तपाईँ र तपाईँको टिमलाई म thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। Thank you.
यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र तपाईँलाई लाग्छ कि यो भिडियो एकदमै अत्यन्तै जरुरी छ भने सेयर गर्न पनि नछुटाउनु होला।